ल अब हामी आजको कक्षालाई अनि सुरुवात गर्नेछौँ। आजको लाइभ बाइबल स्टडीमा उपस्थिति हुनुभएका सम्पूर्ण मण्डलीहरूलाई, दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई एकदमै मेरो हृदयबाट विजय प्रभु येशू ख्रीष्टको नाउँमा ख्रिस्ती अभिवादन, न्यानो जय मसीह भन्न चाहन्छु। तपाईँहरू सबैजनालाई स्वागत छ आजको बाइबल अध्ययनमा।
जय मसीह।
आज हामी सदा झैँ बाइबलको दानिएलको पुस्तकबाट हामी केही सर्टकटमा हामी सर्वेक्षण गर्नेछौँ, केही कुरालाई बुझ्नेछौँ। हामीले जति जानेको छ त्यो कुराहरू आज हामी बुझ्नेछौँ। हामी समय छोटो भएको कारणले गर्दाखेरि सर्टकटमा भए पनि हामी केही कुराहरू बुझ्नको लागि आइसकेको छु। मेरो स्क्रिन तपाईँहरूले कतिको देख्दै हुनुहुन्छ यहाँनिर मलाई तपाईँहरूले आवाज गर्नुहोस् है, देख्नु भएको छैन भने देख्नु भएको छैन भन्नुहोस्।
एकदमै एकदमै हामी देखिरहेका छौँ।
ल आमेन। आउनुहोस्, हामी आज ढिलो नगरिकन अनि यो कक्षालाई हामी सुरुवात गर्नेछौँ। अनि यो कक्षाको लागि प्रार्थना भइसकेको छ। कक्षाको लागि प्रार्थना गरिदिनु हुने हाम्रो अनिल भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। शुलेमानी मण्डली परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु स्पेसल्ली। अनि यो बाइबल स्टडीको लागि प्रार्थना गर्नुहुने सम्पूर्णजनालाई धेरै धेरै धन्यवाद दिँदै दानिएलको पुस्तकलाई पनि हामी परिचयबाट सुरुवात गर्नेछौँ। कुनै पनि पुस्तकको परिचयबाट हामीले चाहिँ सुरुवात गर्ने गरेको छु। यहाँनिर मैले परिचय लिएर आएको छु। यो दानिएलको पुस्तक चाहिँ बाइबलको 27औं पुस्तक, बाइबलको 27औं पुस्तकभित्रको अगमवक्ताहरूको ठुला पुस्तक भनेर चिनिन्छ। यो अगमवक्ताको ठुला पुस्तकको अन्तिम पुस्तक पनि हो यो। अनि हरेक पुस्तकमा हरेक व्यक्तिको अर्थ हुन्छ भने जसरी नै दानिएलको अर्थ चाहिँ परमप्रभु मेरो न्यायाधीश हुनुहुन्छ है। परमप्रभु चाहिँ परमेश्वर मेरो न्यायाधीश हुनुहुन्छ। गड is our जजेस है, जज परमेश्वर चाहिँ हाम्रो न्यायाधीश हुनुहुन्छ, न्याय गर्ने न्यायाधीश हुनुहुन्छ भन्ने चाहिँ दानिएलको पुस्तक, दानिएलको अर्थ हो। अनि दानिएल एक दर्शनकर्ता थिए भन्छ। दानिएल भविष्यवक्ता मात्रै होइन, अगमवक्ता मात्रै होइन। यो पुस्तकमा हामी हेर्छौँ भने दानिएल एउटा दर्शनकर्ता पनि थिए भन्छ। नामबाट आएको पुस्तकमा यो नामको व्यक्ति को हो भन्ने कुरा पहिला जरुरत छ बुझ्नको लागि। यसमध्येमा दानिएल चाहिँ एउटा अगमवक्ता थिए। अगमवक्ता मात्रै होइन, उसलाई भविष्यवक्ता पनि भनिन्छ भने दानिएल चाहिँ दर्शनकर्ता पनि थिए भन्छ। यसको एउटा बेनिफिट चाहिँ दर्शनकर्ता पनि थिए भन्छ। अरूहरू चाहिँ अगमवक्ता र भविष्यवक्ता मात्रै थियो भने दानिएल चाहिँ एउटा दर्शनकर्ता पनि थिए भन्छ। हामी दर्शन देख्छौँ, कतिपय समयमा हामी दर्शन देखेको छु भन्छ नि। हामीले दर्शन प्रत्यक्ष र अप्रत्यक्ष रूपमा देख्छौँ। दर्शन कहिलेकाहीँ सपनामा देख्छौँ, कहिलेकाहीँ प्रार्थना गर्ने सिलसिलामा एकदमै यसरी आँखा चिम्लेर प्रार्थना गर्ने समयमा पनि देख्छौँ। यसरी चाहिँ दर्शन देख्ने एउटा दर्शनकर्ता पनि थिए भन्छ। अनि यो दानिएल चाहिँ यहुदाको राजा यहोयाकीमको समयमा बेबिलोनद्वारा ईसापूर्व 605मा पहिलो पटक यरूशलेमको नष्ट गर्दाखेरि उनी कैदमा लगेको भविष्यवक्ता थिए है। बेबिलोनको राजा नबूकदनेसरले यहुदालाई आक्रमण गर्दाखेरि त्यो समयमा राजा यहोयाकीम भन्ने व्यक्ति यहुदाको राजा थिए। त्यो राजासहित आक्रमण गर्ने बेलामा उसलाई पनि बन्दी बनाएर लिएर जाने व्यक्तिहरूको एउटा व्यक्ति मानिन्छ यसलाई। त्यो चाहिँ समयको हिसाब हेर्छौँ भने हामी 605 ईसापूर्व 605मा चाहिँ बेबिलोनमा लगिएको अथवा कैदमा लगिएको अथवा हामी साधारण भाषामा भन्दा जेल जस्तो जेलमा लिएर गएको एउटा व्यक्ति थिए। दानिएल चाहिँ त्यो जेलभित्र गइसकेपछि पनि, त्यो कैदमा गइसकेपछि पनि, बेबिलोनमा गइसकेपछि पनि सपना र दर्शनको अर्थ खोल्नलाई एकदमै परमेश्वरले बुद्धि दिनुभएको व्यक्ति भनेर हामी चिन्छौँ। यही बुद्धिको कारणले गर्दाखेरि राजाको सपनाको अर्थ स्पष्टसँग खोलाउन सक्ने भएको कारणले गर्दाखेरि त्यहाँ पनि दानिएलले सरकारको सर्वोच्च पदहरूमा चाहिँ पुग्न सफल भएको एउटा भविष्यवक्ता थिए भनेर भनिन्छ। हामी दानिएललाई त्यसरी हेर्छौँ। अनि दानिएलको पुस्तकभित्र रहेका हरेक खण्डहरू, हरेक विचारहरू, हरेक कहानीहरू, हरेक इतिहासहरू चाहिँ हरेक प्रकाशको पुस्तकहरूमा पनि हामी पाउँछौँ भन्छ। दानिएलको पुस्तकको उत्तरहरू सबै जसो प्रायः हामी प्रकाशको पुस्तकमा पाउँछौँ। मण्डलीहरूलाई त्यहाँनिर धेरै किसिमका मण्डलीहरू छन्, यहाँनिर विभिन्न राज्यहरू छन्, हामी यी कुराहरू यसरी पाउन सक्छौँ। यो थियो दानिएलको पुस्तकभित्र रहेको दानिएलको छोटो परिभाषा अथवा परिचय।
अब हामी सदा चाहिँ पर्पोज, दानिएलको पुस्तकलाई लेख्नुको उद्देश्य चाहिँ के हो? परमेश्वरले दानिएललाई यो पुस्तक लेख्नको निम्ति कस्तो किसिमको उद्देश्य दिनुभएको थियो त हामी बुझ्न सक्छौँ है। जहिले पनि हामी पुस्तक पढ्दाखेरि यो पुस्तक लेख्नुको उद्देश्य के हो है? यो पुस्तक लेख्नको उद्देश्य चाहिँ कैदको समयमा पनि अथवा बन्दीको समयमा पनि कोही मानिसहरूले परमेश्वरमा भरोसा राखी विश्वासयोग्यतामा जिएको इतिहास देखाउनको लागि यो पुस्तक लेखेको हो है। यो पुस्तक दानिएलको पुस्तक लेख्नुको उद्देश्य चाहिँ अब सबै मानिसहरू कैदमा लिएर गइसक्यो, यहुदा उजाड बनाइसक्यो, फर इक्जाम्पल यहुदाबाट मानिस सबै लिएर गए तापनि अनि त्यहाँ पनि मानिसहरू हामी अरूको कब्जामा छौँ, अरूको बन्दीमा छौँ, अरूको कैदमा छौँ, अरूको देशमा दासमा छौँ भने तापनि त्यहाँ पनि मानिसहरूले परमेश्वर न्यायाधीश हुनुहुन्छ, परमेश्वर न्याय गर्ने परमेश्वर हुनुहुन्छ, परमेश्वर सर्वेसर्वा हुनुहुन्छ, परमेश्वर सर्वोच्चमा विराजमान हुने परमेश्वर हुनुहुन्छ र परमेश्वर चाहिँ अझै पनि हुनुहुन्छ, परमेश्वरको प्रेम विश्वास त हामीमा छ भन्ने कुरा देखाउनको लागि यो पुस्तक लेखेको हो है। अनि अर्को कुरा हेर्छौँ भने पृथ्वीको सबै राज्यहरू तहस नहस भएर खत्तम हुनेछन् अथवा सर्वनाश हुनेछन्, तर परमेश्वरको राज्य चाहिँ सदा सर्वदा रहनेछ भन्ने कुराको शिक्षा दिनलाई यो पुस्तक लेखेको हो। हामी पुस्तकभित्र छिरेको छैन, जस्ट यो पुस्तक लेख्नुको उद्देश्य मात्रै हामी हेरिरहेको छु। कसैले तपाईँलाई सोध्नु होला दानिएलको पुस्तक लेख्नुको उद्देश्य के हो भने, यो दानिएलको पुस्तक चाहिँ यरूशलेममा बसेर लेखेको पुस्तक होइन, यो कैदमा बेबिलोनमै लेखेको पुस्तक हो यो। यतिखेर यो पुस्तक लेख्ने बेलामा दानिएल अब यरूशलेममा आफ्नो कन्ट्रीमा छैन, ऊ चाहिँ बेबिलोनको अरूको दासत्वभित्र छ। बेबिलोन भनेको मैले तपाईँहरूलाई अस्ति नै भन्यो, यो इराकको कुनै एउटा प्रान्त, यो प्रान्तभित्रको दासत्वको जीवन जिरहेको बेलामा उसले लेखेको पुस्तक हो यो चाहिँ। अनि यसको उद्देश्य चाहिँ संसारको जतिसुकै बलियो बलियो राज्यहरू, बलियो बलियो राजाहरू पनि टुक्रा टुक्रा भएर जानेछन्, सर्वनाश भएर जानेछन्, तर परमेश्वरको राज्य चाहिँ सदा सर्वदा रहिरहनेछ भन्ने कुरा देखाउनलाई, सिकाउनलाई, शिक्षा दिनलाई आज तपाईँ र मलाई पनि शिक्षा दिँदैछ। त्यतिखेर यहुदाको मानिसहरूलाई शिक्षा दिनको लागि लेखेको हो भने यो शिक्षा आज तपाईँ र मेरो लागि भएको छ। यसरी हामी बुझ्छौँ दानिएलको पुस्तक लेखिनुको उद्देश्य चाहिँ यही हो। अब यो पुस्तक लेख्ने लेखक दानिएल अगमवक्ता नै हो। उसले यो पुस्तक लेखेको समय भनेको ईसापूर्व 536 तिर लेखेको मानिन्छ है। ईसापूर्व भनेको यो चाहिँ येशू ख्रीष्ट आउनुभन्दा 536 वर्ष अगाडि लेखेको पुस्तक हो। यो लेखेको अवधि भनेको 70 वर्ष। यहुदाको मानिसहरू बेबिलोनमा 70 वर्ष नै कैद बसे। 70 वर्ष कैद बस्नेमा दानिएल मात्र एउटा यस्तो व्यक्ति हो जसले 70 वर्ष नै कैदमा बस्न पर्यो। ऊ 70 वर्ष आफ्नो जीवनको अन्तिम समयसम्म, सुरुदेखि अन्तिम समयसम्म नै ऊ जेल जीवन अथवा कैदी जीवन जिउनु पर्ने अगमवक्ता हो। अनि उसले 605 देखि 535 सम्म कन्टिन्यू रूपमा त्यहाँ काम गरेर, प्रार्थना गरेर, सेवकाई गरेर उसले यो पुस्तक चाहिँ लेखेको मानिन्छ। अनि यो पुस्तकभित्र को को मानिसहरू छन् त भन्ने बारेमा हामी हेर्नेछौँ। यो दानिएलको पुस्तकभित्र भएको मुख्य व्यक्तिहरू, मेरो नेट अलिकति स्लो भएको जस्तो मैले महसुस गरेको छ, तपाईँहरूले मेरो आवाजलाई कतिको सुन्दै हुनुहुन्छ? मेरो आवाज सुन्दै हुनुहुन्छ तपाईँहरूले?
आमेन।
है
आमेन, आमेन, एकदमै।
सुनिरहेको।
ल। अनि दानिएलको पुस्तकभित्र रहेको मुख्य व्यक्तिहरू चाहिँ पात्रहरू, यो कुनै पनि घटनामा मानिसहरूको संलग्नता हुन्छ। यो घटनामा दानिएलको पुस्तकभित्रको घटनामा पनि केही मानिसहरूको ठुलो मुख्य प्राथमिक ऊ छ, ठुलो चाहिँ सङ्गठन छ। यो मध्येमा पहिलो मुख्य व्यक्ति चाहिँ दानिएल हो। दानिएलको अर्को नाम चाहिँ बेलतशजर भनेर भनिन्छ है। एक अध्यायको 7 त्यहाँको राजा नबुकदनेसरले दानिएलको नाम चाहिँ बेलतशजर भनेर राखिन्छ। यो बेलतशजर भनेको चाहिँ त्यहाँका देवी देवताको नाम हो है। बाइबलमा भएको प्रायः जसो नामहरू यो तपाईँले विचार गर्नुपर्ने कुरा छ। बाइबलमा नाम भेट्यो भन्दैमा हामी यो बाइबलको नाम भनेर भन्न मिल्दैन। यो बेलतशजर भनेको चाहिँ त्यतिखेरको समयमा एउटा उनीहरूको बेल भन्ने देवताहरू हुन्थ्यो, त्यहाँनिर विभिन्न किसिमको देवताहरूमा यो बेलतशजर भनेको त्यहाँका अगम्ब के अरे नबूकदनेसरले दानिएलको नाम चाहिँ अब यो यहाँ आएको कारणले गर्दाखेरि देउताको नाम हाम्रो राम श्याम कृष्ण हरि भनेको जसरी नै दानिएलको नाम पनि त्यहाँका देउताको नामबाट बेलशजर राखेको कुरा हामी पाउँछौँ। दानिएल नै त्यहाँको मुख्य व्यक्ति हो अनि ऊ अगमवक्ता पनि दर्शनकर्ता पनि हो भन्ने कुरा हामी सिक्छौँ। अनि अर्को मुख्य व्यक्तिहरूमध्येमा चाहिँ दानिएलको साथीहरू है, हनन्याह, मिसाएल र अजर्या भनिन्छ यिनीहरू। यो साथीहरू थियो दानिएलको। यो साथीहरू चाहिँ लाई त्यहाँका नबूकदनेसरले चाहिँ शद्रक, मेशक र अबेदनगो भनेर पनि नाम राखिएको छ। यहाँका मुख्य व्यक्तिहरूमध्ये यो दानिएलको तीनजना साथीहरू शद्रक, मेशक र अबेदनगो पनि त्यहाँका मुख्य व्यक्ति हुन्। अनि यो दानिएलको पुस्तकको अर्को मुख्य व्यक्ति चाहिँ नबूकदनेसर, बेबिलोनको सम्राट है। नबूकदनेसर भनेको बेबिलोनको राजा, त्यो पनि एउटा मुख्य व्यक्तित्वभित्र पर्छ। भने राजा बेलशजर है, यो चाहिँ बेलशजर भनेको चाहिँ को हो भने राजा नबूकदनेसरको छोरा। नबूकदनेसर पछि बेबिलोनमा चाहिँ केही समय यो राजा हुन्छ, राजा बेलशजर भन्ने। त्यो पनि एकदमै त्यहाँका मुख्य व्यक्ति हो। 5 अध्यायमा बेलशजरको बारेमा लेखेको छ। भने अन्तिम व्यक्ति चाहिँ राजा दारा है, दारा भन्ने राजा छ। यो दारा राजा भन्ने चाहिँ मादीको सम्राट हुन्छ। अनि यो छ चाहिँ यी व्यक्तिहरू चाहिँ दानिएलको पुस्तकको मुख्य व्यक्तित्वहरू हुन्। दानिएलको पुस्तकमा भएको घटनाहरू यही व्यक्तिहरूसँग स्पेसल्ली चाहिँ संलग्न रहेको कारणले गर्दाखेरि हामी यही व्यक्तिलाई राम्रोसँग बुझ्नुपर्छ। पहिला दानिएलको किताबलाई पल्टाउनुभन्दा अगाडि दानिएलको पुस्तकभित्र रहेको यो व्यक्तिहरूलाई हामीले बुझ्नु पर्दछ। यो व्यक्तिहरू को को भन्दाखेरि दानिएल, शद्रक, मेशक र अबेदनगो, राजा नबूकदनेसर, राजा बेलशजर र राजा दारा, यिनीहरू चाहिँ यो पुस्तकको मुख्य व्यक्तिहरू हुन्। अब यो पुस्तकलाई झट्टै हामी हेर्छौँ भने यो पुस्तकलाई कसरी हामी अध्ययन गर्न सक्छौँ, दानिएलको पुस्तकलाई हामी कसरी अध्ययन गर्ने भन्दाखेरि दानिएलको पुस्तकमा जम्मा 12वटा अध्यायहरू छन्। 12वटा अध्यायलाई हामी दुई भागमा विभाजन गरेर तपाईँले पढ्नुभयो भने राम्रोसँग बुझ्न सक्नुहुनेछ। यो मध्येमा पहिलो भाग यतापट्टि राखेको छु मैले। पहिलो भागमा चाहिँ हामी दानिएलको जीवनी अथवा दानिएल र दानिएलको साथीहरूको चाहिँ बारेमा लेखेको पुस्तक हो भनेर भनिन्छ। 1 अध्यायदेखि 6 अध्यायसम्ममा चाहिँ दानिएल र दानिएलको साथीहरूको बारेमा लेखेको छ। अथवा दानिएलको जीवनी स्पष्टसँग लेख्न पाउँछौँ। पहिलो नम्बरमा बेबिलोनमा दानिएलले पाएको शिक्षा तथा तालिम भनेर भन्छ है। अब यतिखेरको समयमा एक अध्यायमै हामी पढ्छौँ भने अब दानिएल चाहिँ यहुदाको राजा यहोयाकीमको शासनकालको तेस्रो वर्षमा बेबिलोनका राजा नबूकदनेसर यरूशलेममा आएर त्यसलाई घेरे। अनि परमप्रभुले परमेश्वरको भवनको केही भाँडाकुँडाहरू सहित यहुदाको राजा यहोयाकीमलाई तिनको हातमा सुम्पिदिनु भयो। ती भाँडाकुँडाहरू तिनले बेबिलोनमा भएको आफ्नो देवताको मन्दिरमा लगेर देवताकै भण्डारमा राखे। तब राजाले प्रवासमा लगेका इजरायलीहरूबाट राजाकै खानदान सभ्य खानदानको केही जवान मानिसहरू छान्नु भनी तिनका प्रमुख अधिकृत अस्पेजसलाई हुकुम गरे। ती जवान मानिसहरू कुनै शरीरको खोट नभएको सुन्दर, हर किसिमको शिक्षा सिक्ने क्षमता भएका, ज्ञानले भरिपूर्ण भएका, छिटो सिक्न सक्ने र राजदरबारमा सेवा गर्नलाई योग्य हुनुपर्थ्यो। अनि अस्पेजनले उनीहरूलाई बेबिलोनको भाषा र साहित्यका कुराहरू सिकाउनु पर्थ्यो भन्छ। राजाले उनीहरूलाई राजदरबारमा खाने गरेका दैनिक खाना पान दाग मध्य दिनु भनी अस्पेजनलाई हुकुम गरे। उनीहरूलाई 3 दिनसम्म तालिम दिनुपर्ने कामहरू थियो। ती मध्येमा बेबिलोनको कैदमा परेका यहुदाका मानिसहरू पनि थिए भन्छ। तिनीहरूमध्ये चाहिँ दानिएललाई बेलशजर, हनन्यालाई सरी तिनीहरूमध्ये यहुदा कुलकाबाट दानिएल, हनन्याह, मिसाएल र अजर्यालाई पनि छानेको कुरा हामी पाउँदछौँ। सुरुमा चाहिँ बेबिलोनको राजा नबूकदनेसरले आफ्नो ठाउँमा चाहिँ केही यस्तो मानिसहरू चुज गर्नुपर्ने बेला आयो। एकदमै हष्टपुष्ट मानिसहरू है, शिक्षित व्यक्तिहरू, राम्रो व्यक्तिहरू, शिक्षामा कमी नभएको व्यक्तिहरू, बुद्धिमानी व्यक्तिहरू छान्नुपर्ने भयो। अब छान्नुपर्ने बेलामा चाहिँ एउटा अपर्च्युनिटी चाहिँ के पाउँछ, यो दासत्वको जीवनमा जिरहेको चारजना व्यक्तिले पनि अवसर पाउँछ। यो चारजना व्यक्ति मध्येमा चाहिँ दानिएल, जसलाई चाहिँ बेलशजर भनेर भनिन्छ, अनि यो चाहिँ हनन्याह, मिसाएल र अजर्या भन्छ है यिनीहरूलाई चाहिँ, शद्रक, मेशक र अबेदनगो।
दानियल, शद्रक, मेशक र अबेदनगो चारजनालाई पनि राजकीय पोजिसनमा राजाको काम गर्नको लागि काम गर्ने ठुलो अवसरहरू पाएको कुरा हामी देख्छौँ। अनि त्यसरी पाउने सिलसिलामा त्यहाँनिर अब राजाले आफूले खाएको खानेकुराहरू दिएर आफ्नो शिक्षाहरू तालिम दिनको लागि त्यहाँ राख्ने कामहरू गर्छन्। तीमध्येमा चाहिँ अब तिनीहरूलाई विभिन्न किसिमको राजा भनेपछि राजाले के गर्छ, विभिन्न मिठा मिठा कुराहरू खाने अनि दागमध्ये पिउने आदि इत्यादि खाएर टन्न खाएर चाहिँ शिक्षा लिनुपर्ने कामहरू थियो। त्यो मध्येमा यी चारजना व्यक्तिहरूलाई पनि ती फेसिलिटिजहरू दिने काम गर्दछन्। ती फेसिलिटिज दिने सिलसिलामा दानियलले भन्छ, म राजकीय खानेकुरा खाएर अशुद्ध बन्न चाहन्न, म चाहिँ सागपात खाएर शुद्ध जीवन जिउने व्यक्ति हो। त्यो कारणले गर्दाखेरि मलाई यो कुराको चाहिँ मेरो निम्ति चाहिँ ठिक छैन, यो राजकीय खानेकुरा म खान चाहन्न, मलाई चाहिँ तिमीहरूले सागपातहरू दिएर हामीलाई हुर्काउन सिम्पल खाना खाएर हामी यो काम गर्छौँ भनेर भन्छ। अनि यही सिलसिलामा दानियललाई चाहिँ बेबिलोनको राजाले दानियलकै कुरा अनुसार चाहिँ मानेर परमेश्वरले दानियलमाथि रहेको निगाहको कारणले गर्दाखेरि अनि दानियलको कुरालाई मानेर बेबिलोनको राजाले दानियललाई असल शिक्षाहरू दिन्छ। सुरुमा है, यहाँ हेर्नुहोस्, कैदमा पनि दानियलले एउटा असल शिक्षा पाउँछ र त्यो असल शिक्षा पाउने सँगसँगै दानियलको साथीहरूले पनि असल शिक्षाहरू पाएर उनीहरू अब चाहिँ बेबिलोनको कैदभित्र पनि राजकीय व्यक्तिहरूसँग कनेक्सन भएको कुरा हामी यहाँ पाउँदछौँ। दोस्रो कुरामा चाहिँ बेबिलोनको राजा नबूकदनेसरको पहिलो सपना र सपनाको अर्थ भन्ने भन्छ है। दुई अध्यायमा त्यहाँका राजा, बेबिलोनको राजा, राजा नबूकदनेसरले एउटा ठुलो सपना देख्छ। अनि एउटा सपना देख्छ, त्यो सपनाले गर्दाखेरि नबूकदनेसर एकदम बेचैन हुन्छ, ऊ एकदम डर लाग्छ उसलाई। त्यो सपना एउटा यस्तो सपना देख्छ जुन सपनाले गर्दाखेरि ऊ एकदम बेचैन हुन्छ, अनि जुन सपनाले गर्दाखेरि ऊ एकदमै लकलक काम्छ, थुरथुर हुन्छ, डराउँछ ऊ। अनि त्यो सपनाको चाहिँ सपना के हो र सपनाको अर्थ बुझाउनको लागि, खोलाउनको लागि उसले बेबिलोनको एकदमै शिक्षित व्यक्तिहरूलाई बोलाउँछ, ज्योतिषीहरूलाई है, अनि विभिन्न किसिमको चाहिँ जादु गर्ने, तन्त्र मन्त्र गर्ने व्यक्तिहरूलाई उसले बोलाउँछ। दोस्रो अध्यायमा चाहिँ बोलाउँदा कसैले पनि त्यहाँ सपनाको अर्थ र सपना बताउन सक्दैन, किनकि त्यहाँ यस्तो किसिमको घटना घट्छ कि राजा नबूकदनेसर यसरी पल्टिरहेको बेलामा उसले एउटा सपना देख्छ। सपनामा ऊ डराइरहेको हुन्छ, तर सपना के हो भन्ने कुरो उसले बिर्सिहाल्छ। तर उसलाई त्यो सपना चाहिँ अब तिमीले जसरी हुन्छ, परमेश्वरले उसलाई यस्तो किसिमको वार्निङ दिन्छ कि तैँले यो सपनाको अर्थ बुझ्नै पर्छ, सपना पनि बुझ्नै पर्छ भन्ने किसिमको चाहिँ वार्निङ दिन्छ। अनि वार्निङ दिने सिलसिलामा चाहिँ नबूकदनेसरले सपना बिर्सिन्छ, अब के सपना पो देखेको थियो मैले, तर ऊ कामिरहेको हुन्छ, डर लागिरहेको हुन्छ। अनि नबूकदनेसरले ल्याएका हरेक तन्त्र मन्त्र गर्ने, जादुगार गर्ने व्यक्तिहरूले कसैले पनि भन्छ, उसले सोध्छ, महाराजा हामीलाई तपाईँको चाहिँ सपना बताइदिनुहोस्, हामी अर्थ बताउनेछु भन्छ है। यसले मानिस सत्य र असत्य भन्ने मान्छे चाहिँ बुझ्छ है प्रियहरू। आज संसारमा तपाईँ र मैले सपना बताउनु भयो भने सपनाको अर्थ बताउने सपनादर्शीहरू धेरै नै हुन्छ। तर यहाँ राजाले के भनेको छ, मैले सपनै बिर्स्यौ, मलाई सपना बताऊ पहिला, त्यसपछि अर्थ बताऊ भन्छ। कस्तो चुनौतीको कुरा छ यहाँनिर। राजाले सपना देख्छ तर सपनै बिर्सिन्छ। अनि तिनीहरू भन्छ, महाराजा यो काम त यस्तो काम कसैले पनि गर्न सक्दैन, यो त एकदमै देवी देवताहरूले मात्रै गर्न सक्छ, यस्तो काम त हामी कसैले गर्न सक्दैन भन्छ। अनि गर्न नसक्ने भइसकेपछि राजाले के भन्छ, तिमीहरूले मेरो सपना बतायो र सपनाको अर्थ बतायो भने तिमीहरूलाई उपहार दिनेछु, तर सपना बताएन र सपनाको अर्थ बताएन भने म तिमीहरूलाई टुक्रा टुक्रा पार्नेछु र तिमीहरूको घरलाई पनि म उजाड पार्नेछु भन्छ। अनि त्यसरी भनिसकेपछि त्यहाँको मानिसहरूले त्यहाँको ज्ञानी पुरुषहरू कसैले पनि सपनाको अर्थ र सपना बताउन सक्दैन। अनि राजाले उर्दी जारी गर्छ, बेबिलोनको राजा नबूकदनेसरले बेबिलोनमा भएको जति पनि ज्ञानी पुरुषहरू छन् सबलाई एक एक गरेर मारिदेऊ भनेर भन्छ। अनि त्यसरी मारिदेऊ भनेर चाहिँ नि त्यहाँ पठाउँछ। हामी 2:12 हेर्छौँ भने यसले गर्दा राजा रिसले चुर भए कि उनले बेबिलोनको सबै ज्ञानी पुरुषहरूलाई मृत्युदण्ड दिने हुकुम गरे। यसरी ज्ञानी पुरुषहरूलाई मृत्युदण्ड दिने घोषणामा निस्क्यो। दानियल र तिनका साथीहरू पनि मार्न भनी तिनीहरूलाई झिकाउन मानिसहरू पठाए। तब राजाका अङ्गरक्षकका कप्तान आर्योक, त्यहाँ आर्योक भन्ने व्यक्ति अब ज्ञानी पुरुषहरूलाई मार्नको लागि बेबिलोनमा अब जान्छ राजाको उर्दी अनुसार।
अनि त्यसरी जाँदाखेरि अब ज्ञानी पुरुषभित्र को को पर्छ भन्दाखेरि दानियल पनि पर्ने, सद्रक पनि पर्ने, मेशक पनि पर्ने, अबेदनगो पनि पर्ने है। अनि ज्ञानी पुरुष सबै मार्छ। अब त्यो मार्ने मध्येमा यो दानियल लगायतका टिमहरू पनि मार्ने भएपछि आर्योक चाहिँ दानियल कहाँ पुग्छ। अनि दानियलले के भन्छ, राजाले किन यस्तो किसिमको निर्णय गर्नुभयो भन्दाखेरि आर्योकले सबै कुरा बताइदिन्छ। सबै बताइसकेपछि अनि त्यसो हो भनेदेखिलाई मलाई राजा कहाँ भेट्ने अनुमति दिनुहोस् र मलाई केही समय दिनुहोस्, म राजाको सपनाको निम्ति चाहिँ अर्थ खोलिदिनेछु र म भन्नेछु, म कोसिस गर्नेछु, म भन्नेछु भनेर उसले भन्छ। त्यसपछि आर्योकले राजालाई त्यो भन्छ। भनिसकेपछि उनीहरूलाई समय दिन्छ। समय दिएपछि दानियल तुरुन्तै आफ्नो साथीहरू सद्रक, मेशक र अबेदनगोसँग आएर ठुलो प्रार्थनाको बिन्ती गर्छ उनीहरूले। यहाँनिर 18मा के लेखेको छ भने, बेबिलोनका अरू ज्ञानी पुरुषहरूको साथमा तिनी र तिनको साथीहरू नमारिउन् भन्ने खातिर यो रहस्य खोल्न स्वर्गको परमेश्वरको कृपा मिलोस् भनी तिनीहरूले आफ्नो साथीलाई उहाँसँग प्रार्थना गर्न अनुरोध गरे भन्छ। राति दर्शनमा दानियललाई यसको रहस्य प्रकट गरियो, तब दानियलको स्वर्गको परमेश्वरलाई दानियलले प्रशंसा गरे भन्छ। अब दानियल र आफ्नो साथीहरू चाहिँ अब यो घटना चाहिँ नहोस् भनेर उनीहरू एकसाथ मिलेर प्रार्थना गर्छ है। प्रार्थना गरिसकेपछि दानियललाई परमेश्वरले त्यो सपना पनि दिन्छ अनि सपनाको अर्थ पनि खोल्ने कामहरू गरिदिन्छ। अनि यो कुरा चाहिँ हामी यहाँनिर पाउँदछौँ। अनि यो सपनाको रहस्यहरू खोलिसके पश्चात चाहिँ दानियललाई त्यहाँका राजा नबूकदनेसरले ठुलो उपहारहरू दिन्छन्। अनि त्यो उपहार साथसाथै दानियलको साथीहरूलाई उनीहरूलाई ठुलो पोजिसनमा प्रमोसन गर्ने कामहरू पनि गर्छन्। यसको बाँकी अंश हामी चित्रसहित हेर्नेछौँ, तर त्योभन्दा अगाडि म 3 अध्यायतिर जानेछौँ। तेस्रो अध्यायमा सुनको मूर्ति र आगोको भट्टी भन्ने छ। यहाँनिर दानियलका साथीहरू सद्रक, मेशक र अबेदनगो आगोको भट्टीमा छुटकारा पाएको कुरा हामी पाउँदछौँ। तेस्रो अध्यायमा हेर्छौँ भने हामी तेस्रो अध्यायमा चाहिँ त्यहाँ एउटा सुनको ठुलो मूर्ति बनाउँछ। त्यो मूर्तिलाई ढोक्ने त्यहाँका मानिसहरू त्यो मूर्तिलाई चाहिँ ढोक्नु पर्ने हुन्छ। सबैजनाले जसले त्यो मूर्तिलाई ढोक्दैन तिनीहरूलाई चाहिँ आगोको भट्टीमा हाल्ने काम गर्थ्यो। ठुलो मूर्ति बनाइसकेपछि त्यहाँका सबै मानिसहरूले राजाको त्यहाँ ब्यान्ड बाजा बजाइसकेपछि चाहिँ सबै मानिसहरू मूर्तिलाई घोप्ट्याउनु पर्ने थियो, घोप्टो परेर दण्डवत गर्नुपर्ने अवस्थाहरू आउँछ। यो दण्डवत गर्दाखेरिको अवस्थामा चाहिँ सद्रक, मेशक र अबेदनगोले चाहिँ हामी जिउँदो परमेश्वरलाई पुज्ने परमेश्वर चाहिँ व्यक्ति हो, हामी परमेश्वरलाई मात्रै पुज्छौँ। यो सुन जस्तो सुकै बहुमूल्य पत्थर जस्तो सुकै बहुमूल्य चिज भए पनि हामी झुक्नेवालामा छैन भनेर उनीहरू झुक्दैनन्। नझुक्दाखेरिको अवस्थामा उनीहरूलाई तन्किरहेको आगोको भट्टीमा हालिदिन्छन् र भट्टीमा पनि परमेश्वरले उनीहरूलाई क्याच गर्छन् र सुरक्षा गर्छन्। अनि परमेश्वरले आगोको भट्टीमा सद्रक र मेशक र अबेदनगोलाई सुरक्षा गरिरहेको देखेर त्यहाँका राजा नबूकदनेसर पनि भावुक भएर उनीहरूको परमेश्वरको प्रशंसा गरेको हामी पाउँदछौँ। यो चौथो अध्यायमा चाहिँ बेबिलोनको राजा नबूकदनेसरको दोस्रो सपनामा एउटा रुखको सपनाहरू देख्छन्। यसको सबै अंशहरू चित्रसहित छ। अनि पाँचौँ अध्यायमा त्यहाँ भित्ताको लेखोट भन्ने छ। भित्ताको लेखोट भन्नेमा एउटा सबैभन्दा ठुलो रहस्य चाहिँ के छ भने अब बेबिलोनको राजा नबूकदनेसरको छोरा है यो बेलशजरको समयमा उनीहरू खाएर एकदमै टन्न खाएर बसिरहेको अवस्थामा त्यहाँनिर चाहिँ परमेश्वरले एउटा भित्तामा एउटा ठुलो केही सङ्केत देखाउँछ। त्यो देखाउँदाखेरिको अवस्थामा चाहिँ हामी 5 अध्यायमा हेर्छौँ, त्यही देखाउँछ। अनि त्यो देखाइसकेपछि उनीहरू सब भाविक हुन्छ, राजा तर्स डर लाग्छ, यसरी काम्छ राजा। कामेपछि यसको रहस्य पनि खोल्नको लागि परमेश्वरले दानियललाई मात्रै अनुमति दिएको हुन्छ। दानियलले खोल्छ। त्यहाँ खोलिसकेपछि चाहिँ 5 अध्यायको लगभग हामी 5 अध्यायमा त्यहाँ हेर्छौँ भने त्यहाँ के भनेको यसको अर्थ चाहिँ कसरी खोल्छ भने त्यहाँ एउटा शब्द लेखेको छ। त्यो लेखोट चाहिँ भित्तामा देखेको एउटा यसरी देखिरहेको छाया चाहिँ के एउटा दर्शन जस्तो हुन्छ। त्यो देखेको दर्शन जस्तो चाहिँ के थियो भने त्यहाँ के शब्द लेखेको हुन्छ भने मेने मेने टेकेल पर्सिन भन्ने कुरा लेखेको हुन्छ। यो कसैले पनि पढ्न सक्दैन। अनि यो पढ्न नसकेपछि सिर्फ दानियलले मात्रै यसको अर्थ खोल्ने काम गरिन्छ। अनि यो यसको अर्थ चाहिँ यो मेने मेनेको अर्थ चाहिँ परमेश्वरले हजुरको राज्यको दिन गन्ती गर्नुभएको छ र त्यसको अन्त्य गर्नुभएको छ भन्ने एउटा उर्दी छ। किन भन्दाखेरि उसको बुवा नबूकदनेसरले परमेश्वरलाई परमेश्वरलाई एउटा चाहिँ विश्वास योग्यता नभएको र परमेश्वरलाई मन नपर्ने काम गरेको, तर त्यही काम चाहिँ छोराले पनि गरेको कारणले गर्दाखेरि छोराको राज्य अब चाहिँ छिट्टैभन्दा छिट्टो लिँदैछ भनेको रहेछ यो चाहिँ मेने मेने भने चाहिँ। अनि यो पर्सिनको अर्थ चाहिँ सरी टेकेलको अर्थ चाहिँ हजुर तराजुमा जोखिनु भएको छ र हल्का भेट्नु भएको छ भन्छ। यसको अर्थ निकै राम्रो छ, त्यसपछि तल म तपाईँहरूलाई देखाउने नै छु। अनि यो पेरेस भनेको चाहिँ हजुरको राज्य विभाजन भई मादी र फारिसहरूलाई दिएको छ भन्छ। त्यसपछि बेलशजरको हुकुममा दानियललाई बैजनी वस्त्र पहिर्यो, तिनको गलामा सुनको सिक्री लगायो र तिनलाई राज्यको तेस्रो सर्वोच्चको शासक भनी घोषणा गर्यो। त्यही दिन त्यही रात चाहिँ बेबिलोनको राजा बेलशजर मारिएको छ भन्छ। अनाज्ञाकारितामा बेलशजर मारेको कुरा यहाँनिर छ। कुनै पनि व्यक्ति मर्नुभन्दा अगाडि परमेश्वरले एउटा चाहिँ देखाएको यो सङ्केत हो। अनि यो सङ्केतमा चाहिँ ऊ चाहिँ पर्छ, उसले आफ्नो गरेको काम र आफूले अनाज्ञाकारी गरेको कारणले गर्दाखेरि ऊ चाहिँ मरेको कुरा हामी यहाँ पाउँदछौँ। राजा दाराको शासन कालमा दानियललाई सिंहको खोरमा बचाएको कुराहरू यहाँनिर हामी पाउँछौँ। अनि छैटौँ अध्यायमा हामी पाउँछौँ भने यो सातौँ अध्यायमा चाहिँ दानियलले देखेको सपनाहरू, अनि दानियलले देखेको साँडे भेडा र बोकाको सपनाको दर्शन, दानियलको प्रार्थना र 70 हप्ताको प्रार्थनाहरू हामी देख्छौँ। दानियलले देखेको एकजना मानिसको दर्शन, दक्षिण र उत्तरी राज्य र अन्त्यको समय, आज यही विषयमा हामी कुराकानी गर्नेछौँ। दानियलको पुस्तकलाई पढ्दाखेरि यसरी टपिक दिएर पढ्नुभयो भने हामीले असल तरिकाले बुझ्न सक्छौँ भनेर यो चाहिँ मैले तपाईँहरूलाई सारांश मात्रै दिएको हो। अब हामी दोस्रो अध्याय जुन कुरा हामी अघि गरिरहेको थियो त्यसमा हामी हेर्नेछौँ। यहाँनिर तपाईँहरूले मेरो स्क्रिनमा एउटा चित्र देख्नुभएको छ भने आमेन भन्नुहोस् है, एकजनाले आमेन भन्नुहोस् त। यहाँ
आमेन।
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 अब दोस्रो अध्यायमा हामी फेरि फर्केका छौँ। दोस्रो अध्यायमा राजा नबूकदनेसरले सपना देख्छ, यो सपनाबाट बेचैन भयो भन्छ। अनि यो सपनाको अर्थ खोल्नको लागि राजा नबूकदनेसरको सपना खोल्नलाई अब चाहिँ दानियलले मात्रै त्यसको सपना खोल्ने काम गर्छ। दानियलले पनि आफ्नो साथीहरू सतरक, मेशक र अबेदनागो प्रार्थना गर्ने सिलसिलामा प्रकाश पारेपछि त्यो सपनामा चाहिँ पहिलो सपना के त्यो सपनामा चाहिँ उसले एउटा चित्र देख्छ, एउटा ठुलो विशाल मूर्ति देख्यो भन्छ है। हे महाराजा, हजुरले हेरिरहनु हुँदा एउटा ठुलो शालिग उभिरहेको देख्नुभयो भन्छ 2 अध्यायको 21मा। जो शालिग विशाल र अत्यन्तै चहकिलो देखिन्थ्यो त्यसको रूप भयानक थियो भनेर भन्छ। हेर्दाखेरि पनि एकदमै भयानक छ। नबूकदनेसरले आफूले देखेको सपना बिर्सिन्छ, बिर्सिए पनि दानियलले उसको सपना खोलाउने का सिलसिलामा यो चित्र देख्दछ। यो चित्रमा हेऱ्यौँ भने हामी ठुलो शालिग देख्छ, ठुलो शालिग पनि रङ्गीचङ्गीको शालिग देख्छ। अनि पहिलो नम्बरमा उसले 32मा के भन्छ भने 2 अध्यायको 32मा त्यस शालिगको टाउको निखुर सुनको, शालिगको टाउको चाहिँ निखुर सुनको है, मैले यहाँ लेखेको छु निखुर सुनको, छाती र हातहरू चाहिँ चाँदीको, शालिगको हेर्नु है मैले लेखेको छु यहाँनिर, टाउको चाहिँ सुनको, छाती र हातहरू चाहिँ चाँदीको, पेट र तिक्रा चाहिँ काँसाको है, गोडाहरू फलामको, अनि खुट्टाहरू केही फलामको र केही माटोको, अनि त्यस पछाडि एउटा ठुलो चट्टान आएर त्यो खुट्टामा हानेको कुरा पाउँदछौँ है। दानियलले यो बताइदिन्छ, महाराजा तपाईँले देख्नुभएको सपना चाहिँ यही हो, तपाईँले एउटा सपना देख्नुभएकै हो, यो सपनामा तपाईँले चाहिँ एउटा यस्तो शालिग देखेको हो, यो शालिगको टाउको चाहिँ निखुर सुनको हुन्थ्यो, अनि छाती र हातहरू चाहिँ चाँदीको, पेट र तिघ्रा चाहिँ काँसाको है, गोडाहरू फलामको, खुट्टाहरू चाहिँ केही फलामको र केही माटोको, अनि त्यसबाट चाहिँ एउटा ठुलो चट्टान आउँछ, त्यो चट्टान चाहिँ त्यो आधा माटो र आधा फलाम भएको खुट्टामा प्रहार गर्छ, अनि त्यो प्रहार गरिसकेपछि त्यो चट्टान बढ्दै जान्छ, तर त्यो मूर्ति चाहिँ त्यो ठुलो शालिग चाहिँ भस्म हुन्छ भनेर चाहिँ एउटा बताउँछ। अनि यसको रहस्य यहाँनिर के भन्दछ भने, अनि तल के भन्दछ भने यहाँनिर चाहिँ हामी तल तल हामी पढ्दै जान्छौँ भने 35मा सपना यही थियो र अब महाराजाले यसको अर्थ म बताउने छु भन्छ 36मा। 37बाट यसको सबै रहस्यहरू खोल्छ। 37 पदमा यसरी लेखेको छ, हजुर नै राजाहरूको महाराजा हुनुहुन्छ, स्वर्गमा परमेश्वरले हजुरलाई राज्य, पराक्रम, शक्ति र महिमा दिनुभएको छ भन्छ। अब यो सुनको टाउको चाहिँ बेबिलोनको राजा नबूकदनेसर नै हो भनेर दानियलले स्पष्ट गराउँछ। यो सुनको टाउको तपाईँ नै हुनुहुन्छ है। यहाँनिर कस्तो लेखिएको छ, सुनको टाउको चाहिँ तपाईँ नै हुनुहुन्छ। त्यसपछि आउनेहरू अलिकति कमजोरी राज्य हुनेछ भन्छ। यहाँ 38मा के लेखेको छ भने हजुरको हातमा उहाँका सबै सारा मानिसहरू र पशुहरू आकाशका पन्छीहरू दिनुभएको छ, जहाँ जहाँ उनीहरू बस्छन् उहाँले हजुरलाई उनीहरूमाथि अधिकार गर्न दिनुभएको छ, हजुर नै त्यो सुनको टाउको हो भनेर भन्छ। हजुरपछि आउनुभएको भन्दा अलि किन हजुरपछि हजुरको भन्दा अलिक कमजोर राज्य खडा हुनेछ, त्यसपछि काँसाको, त्यसपछि तेस्रो राज्यले शासन गर्नेछन् भन्छ। अनि त्यसरी नै हजुरले यस्तो देख्नु भएको चाहिँ तल 44मा के लेखेको छ भने यी राजाहरूले समयमा स्वर्गमा परमेश्वरले एउटा ठुलो राज्य खडा गर्नुहुनेछ जुन चाहिँ कहिले नष्ट हुने छैनन्, न त त्यसको सार्वभौमिकता अरू कुनै जातिको हातमा दिनेछ। यसले यी सबै राज्यहरूलाई चकनाचुर पार्नेछ र अन्त्य गर्नेछ, तर त्यो राज्य चाहिँ सदा सर्वदा रहिरहनेछ भनेर भन्छ। अनि राजाले यसरी देखिराख्ने बेलामा चाहिँ माथि स्वर्गबाट एउटा चाहिँ चट्टानबाट एउटा ठुलो ढुङ्गा आएर चाहिँ यो आधा फलामको र आधा माटोले लागिरहेको खुट्टामा ड्याङ हानिन्छ। हानेपछि त्यो शालिग चाहिँ चकनाचुर भएर भस्म हुन्छ। यही कुरा दानियलले बताउँछ। अनि झन् राजा भयभीत हुन्छ, झन् राजा डराउँछ, झन् राजा एकदमै डराइसकेपछि अन्त्यमा दानियलले के भन्दछ भने यो त्यो चट्टान चाहिँ अब बढ्दै जानेछन्, तर त्यो चाहिँ चकनाचुर भएको चिजहरू, त्यो सुनको, चाँदीको, काँसाको, फलामको आदि इत्यादि कुराहरू चाहिँ भस्म हुनेछन् भन्छ। यसले एउटा साधारण कुरालाई बुझ्छौँ भने तपाईँ र मेरो टाउको है सुनकै भए तापनि, चाँदीकै भए तापनि, काँसाकै भए तापनि, फलामकै भए तापनि टेक्ने खुट्टा चाहिँ माटोको भयो भने चाहिँ हामी त्यति टिक्न सक्दैन रहेछ भन्ने कुरा पनि बुझ्छ है। तपाईँहरूलाई एउटा यो चाहिँ एउटा यहाँ मैले चाहिँ आफ्नो विचार भनिरहेको छु। यहाँ एउटा ढुङ्गा आउँछ, मैले तल लेखेको चट्टानबाट आएको ढुङ्गा भन्छ। 2:34 चाहिँ के लेखेको छ भने 34मा यसरी लेखेको छ, हजुरले हेरिरहनु हुँदा चट्टानबाट एउटा ढुङ्गा काट्यो, तर मानिसको हातद्वारा होइन, यसले त्यस शालिगको फलाम र माटोले बनेको खुट्टालाई हान्यो र ती चकनाचुर पार्यो। त्यसपछि अनि त्यो फलाम, काँसो, चाँदी र सुन सबै एकैचोटि धुलो पिटो र भएर ग्रीष्म ऋतुमा अन्न चुटेको खालामा भुसलाई उडाए झैँ बतासले त्यसलाई नाउँ निशानै नहुने गरी उडाइदियो। तर त्यस शालिगलाई हान्ने त्यो ढुङ्गा बढ्दै बढ्दै गयो र ठुलो पहाड बन्यो र पुरै पृथ्वीलाई ढाकिदियो भन्छ। यहाँ एउटा ठुलो रहस्य लुकेको छ। यो रहस्य चाहिँ के हो भने यो संसारमा धेरै धेरै बलियो बलियो राजाहरू आउनेछन्। यो दानिएलको पुस्तक मात्र एउटा यस्तो पुस्तकको इतिहास हो जुन इतिहास चाहिँ संसारको कुनै पनि इतिहास घटेपछि मात्रै लेख्छ भने यो दानिएलको पुस्तकको इतिहास चाहिँ घट्नुभन्दा अगाडि लेखिरहेको थियो। यो काम, यो कुराहरू हुनुभन्दा अगाडि बोलिरहेको छ उसले। अब यसले विभिन्न सङ्केतहरू देखाइरहेको छ। राजा नबूकदनेसर एक ताका पृथ्वीको सबैभन्दा पावरफुल बनेर उसले सारा यहुदाहरूलाई, यहुदाको मानिसहरूलाई कब्जा गरेर सम्राट बन्ने, अन्य जातिहरूबाट पहिलो पटक बनेको सम्राट हो यो। राजाहरूको पनि राजा नबूकदनेसरलाई सुनसँग तुलना गरेको छ। तपाईँ सुन हुनुहुन्छ, तपाईँसँग सबै अधिकारहरू छ भन्छ, तर तपाईँ पछि एउटा राजा आउनेछन्, त्यो राजाले तपाईँलाई कब्जा गर्नेछन् भन्छ। यसलाई हामी हेर्छौँ भने राजा नबूकदनेसरको समयमा नबूकदनेसर शक्तिशाली भए तापनि केही समयमा, छोटो समयमा नै राजा नबूकदनेसरको शासनकाल लगत्तै राजा नबूकदनेसरको बेबिलोनलाई फारसले, मादी र फारसको साम्राज्यहरूले कब्जा गरेर उनीहरूलाई पनि बन्दी बनाएर लिएर गइदिन्छन्। फारसको राजा कोरेस आइसकेपछि बल्ल कोरेसले अब बेबिलोनलाई कब्जा गरिसकेपछि बल्ल यहुदाको मानिसहरू बेबिलोनबाट छुटकारा पाउँदै पाउँदै आफ्नो देशमा फर्केको कुरा हामी पढेका थियौँ। अस्ति एजराको पुस्तकमा हामी हेरिरहेको थियौँ, एस्तरको पुस्तकमा पनि हामी हेरिरहेको थियौँ। फारसको राजा कोरेसको समयमा एउटा यस्तो उर्दी जारी गर्छ। यो कोरेस हो, यो पहिलाको राजा सुनको टाउको भनेको राजा नबूकदनेसर हो। अनि नबूकदनेसरलाई कब्जा गर्नको लागि चाहिँ पछि यो चाहिँ छाती र हात चाँदीको भने चाँदीको साम्राज्य चाहिँ फारसको राजाहरू हो। फारसको राजा र कोरेस अथवा महादीको राजाहरू आएको छ। महादीको राजा आइसकेपछि पेट र तिघ्रा चाहिँ काँसाको भन्छ। काँसाको भनेको चाहिँ ग्रिसको राज्य हो।
ग्रिसको साम्राज्य त्यतिखेरको समयमा ग्रिस एकदमै शक्तिशाली भएर बेबिलोन पछि फारस पछि चाहिँ ग्रिसको राज्य पनि एकचोटि एकदमै ठुलो शक्तिशाली भएर उसले शासन गरेको देख्छौँ। ग्रिसमा त्यतिखेर चाहिँ हामी इतिहास पढ्नेहरूलाई थाहा छ, अलेक्जेन्डर the great भन्छ इङ्ग्लिसमा, एउटा अलेक्जेन्डर महान भन्ने व्यक्तिले शासन गरे। उसले एकैचोटि सबै राज्यलाई आफ्नो हातमा पारेको कुरा हामी पाउँछौँ। अनि पारे, तरै पनि उसको राज्य एकदमै छोटो समयमा नै उसले सबै देशलाई कब्जा गरे है। भारतसम्म उसले कन्ट्रोल गरे भन्छ बाइबलमा। इन्डियाको नाम दुई तीन ठाउँमा लेखिएको छ, एउटा एस्तरको पुस्तकमा लेखिएको छ भने अर्को कता पनि लेखिएको छ। एस्तरको पुस्तकमा भन्छ नि, राजा अहासुरसले इन्डियासम्म राज्य गरेको, इन्डियासम्म पुगेको थियो भन्छ। अनि त्यसरी चाहिँ उसले अलेक्जेन्डर the great को समयमा उसले सबैलाई चाहिँ कब्जा गरे भन्छ। अनि त्यसपछिको राज्यहरू रोमको राज्य भन्छ। अलेक्जेन्डर the great पछाडि रोमको रोमन राज्यहरू आए। अनि रोमन राज्यहरू आइसकेपछि यो चाहिँ एउटा चट्टान आएर त्यो खुट्टामा हानेर त्यो शालिगलाई ढाकिदिए भन्छ है। कसैकोबाट अलिकति आइरहेको छ, तपाईँलाई होस्टले एकजनाले म्युट गरिदिन सक्नुहुन्छ उहाँलाई, अनि उहाँले पनि तपाईँले म्युट गर्न सक्नुहुन्छ। अनि यो रहस्य चाहिँ तपाईँ एकदमै बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, पहिलो नम्बरमा यो शालिगबाट बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, तपाईँ शरीरमा धनी, सुनले के जनाउँछ? धनी जनाउँछ, शक्तिशाली जनाउँछ। तपाईँ धनी भए तापनि, शक्तिशाली भए तापनि, अनि चाँदीले ब्युटिफुल, तपाईँ ब्युटिफुल भए तापनि, अनि यो काँसाले एकदमै तपाईँ हष्टपुष्ट भए तापनि, फलामले तपाईँ जतिसुकै बलियो भए नि यो शालिगको खुट्टा चाहिँ आधा माटोले आधा चाहिँ फलामले बनेको छ। आधा माटोले आधा फलामले बनेको कारणले गर्दाखेरि एकदमै कम छ, यो कमजोरी छ। यो कमजोरीलाई चाहिँ स्वर्गबाट एउटा चट्टान आउँछ, त्यो हातले, मान्छेको हातले पठाएको होइन, अचानक त्यो चट्टान आउँछ। चट्टान आएर त्यहाँ प्रहार गरिसकेपछि चाहिँ त्यो शालिग चाहिँ भस्म भएर ढल्छ भन्छ। यसले के बुझ्छौँ भने हामी जतिसुकै बलियो भए पनि, राम्रो भए तापनि, धनी भए तापनि हामी आफ्नै खुट्टामा अडिन सक्दैनौँ। हामी आफ्नो टेक्ने खुट्टा चाहिँ बलियो हुँदैनौँ भने हामी तहस नहस हुनेछ, भस्म हुनेछ भन्ने कुरा बुझ्छ साधारण भाषामा। तर यसको रहस्य चाहिँ यो हो कि यो चट्टान चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यहाँ के भनेको छ भने उसले एउटा यस्तो किसिमको दर्शनको रहस्य राजालाई भनिरहेको छ कि तपाईँ पछाडि पनि अर्को कुनै राजा आउनुहुनेछ, त्यो राजा पछाडि पनि शक्तिशाली राजा आउनेछन्, त्यो राजा पछाडि पनि शक्तिशाली राजा आउनेछन्, तर त्यो शक्तिशाली राजाहरूको बिचमा एउटा ठुलो राजा आउनेछन्, ठुलो चिज आउनेछ, चट्टान आउनेछन्। त्यो चट्टानले त्यहाँ प्रहार गरिसकेपछि अरू सबै भस्म भएर त्यो चट्टान चाहिँ बढ्दै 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 जानेछन् भन्छ। यसले के बुझ्छौँ भने बेबिलोन पछि फारस, फारस पछि ग्रिस र ग्रिस पछि रोमन साम्राज्य सुरु भयो। अनि रोमन साम्राज्य भइसकेपछि रोमन साम्राज्य चाहिँ दुई टुक्रा भएर 10 टुक्रा भएर गयो भन्छ। यही रोमन साम्राज्य है। अनि रोमन साम्राज्यको समयमा प्रभु येशू ख्रीष्टको जन्म भएको कुरा हामी पाउँदछौँ। नबूकदनेसरको समयमा दानिएलले बोलेको अगमबानी चाहिँ one by one, one by one, one by one पुरा भएर अब रोमी साम्राज्यहरूको बिचमा चाहिँ प्रभु येशू ख्रीष्टको जन्म हुन्छ र प्रभु येशू ख्रीष्ट आउनु भएपछि त्यहाँका सारा राज्यहरूलाई उहाँले तहस नहस गरेर चाहिँ उहाँले आफ्नो राज्य जम्मा गर्छ। आज तिनै प्रभु येशू ख्रीष्टको राज्य बढ्दै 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 बढ्दै, अघि हामी हेऱ्यौँ नि 34मा 35मा के लेखेको छ त्यो, त्यसपछि त्यो फलाम, काँसो, चाँदी र सुन सबै एकैचोटि धुलोपिठो भएर भस्म भए, तर त्यस शालिगले हामीले त्यो ढुङ्गा बढ्दै गएर ठुलो पहाड बन्यो र त्यो पुरै पृथ्वीलाई ढाक्यो भन्छ। पृथ्वीलाई ढाक्यो भन्नेको मतलब चाहिँ अब के हो भने जब यो रोमी साम्राज्यको समयमा प्रभु येशू ख्रीष्ट जन्म भएर रोमी साम्राज्य एउटा चाहिँ को पहिलो राजा त्यो कैसर अगस्टस भन्छ नि, कैसर अगस्टसको समयमा प्रभु येशू ख्रीष्ट जन्म भइसकेपछि प्रभु येशू ख्रीष्टलाई त्यहाँका रोमन साम्राज्यले धेरै ठुलो समस्याहरू दिए तापनि परमेश्वरले सुरक्षा गर्दै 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 गर्दाखेरिको अवस्थामा यी सारा राज्यहरू तहस नहस नै भए, तर प्रभु येशू ख्रीष्टको राज्य चाहिँ अब बढ्दै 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 पृथ्वीको अन्तिम छेउसम्म बढिरहेको छ भनेदेखिलाई यो चट्टान चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ।
यो दोस्रो अध्यायले भन्न खोजेको कुरा चाहिँ यही हो। दोस्रो अध्यायले भन्न खोजेको कुरा, दोस्रो अध्याय नबूकदनेसरले दिनुभएको कुरा, दानिएलले अर्थ खुलाउनु भएको कुरा चाहिँ के हो भने, कुनै पनि यो देशमा अब राजाहरू बलियो बलियो राजाहरू आउनेछन्, तर बलियो बलियो राजाको सामुन्ने पनि एकजना राजा आउनेछन्, त्यो चाहिँ राजाहरूको राजा हुनेछन्। त्यो राजाको राज्य चाहिँ सदा सर्वदा फैलिनेछ भन्ने कुरा यो दोस्रो अध्यायले देखाउँदछ। अब मसँग एउटा चित्र छ। यो चित्रलाई चाहिँ म तपाईँहरूलाई दानिएलको पुस्तक 2 अध्याय, 7 अध्याय, 8 अध्याय, 11 अध्याय र 12 अध्यायबाट हामी केही कुराहरू सिक्नेछौँ। तर त्यो सिक्नुभन्दा अगाडि हामी सबैजना फ्रेस होस् भनेर एउटा चाहिँ सानो कोरस गाउनेछौँ अनि त्यसपछि हामी यसलाई डिपली रूपमा जानेछौँ। तपाईँहरू बोरिङ नहोस् भनेर मैले बिचमा नै तपाईँहरूलाई एउटा काट्नु परेको छ। दोस्रो अध्याय, 7 अध्याय, 8 अध्याय, 11 अध्याय, 12 अध्यायमा एउटै कुरा लेखेको छ। त्यो कुरा नै दानिएलको पुस्तकको मेन थिम हुनेछ। हामी त्यसको बारेमा हेर्नुभन्दा अगाडि छोटो एउटा कोरस गाउनेछौँ अनि कोरस गाउनको लागि हाम्रो प्रिस्किला बहिनी आउनुभएको छ अनि प्रिस्किला बहिनीलाई यो समय स्वागत गर्न चाहन्छु। बहिनी अनि जय मसीह है, तपाईँलाई एउटा समय दिन चाहन्छु। हामी सबैजना फ्रेस हुनको लागि एउटा हामी कोरस गाउनेछौँ। बहिनीलाई समय कस्तो छ, हामीले एउटा कोरस गाउनेछौँ। बहिनी
हुन्छ, धेरै धेरै धन्यवाद यो समयको लागि। अनि साथै सम्पूर्ण मण्डली परिवारमा जय मसीह भन्न चाहन्छु।
जय मसीह बहिनी।
हुन्छ, म सानो है कोरस क्रिस्चियन भजनबाट होइन, अनि एउटा चाहिँ म पहिला नै 10 वर्ष अगाडि एउटा दिदीले चाहिँ जुन सिकाउनु भएको एउटा कोरस गाउन चाहन्छु। अनि यो कोरस चाहिँ एकदमै मन छुने खालको छ, सुन्दाखेरि हामीलाई साधारण लाग्ने छ, तर त्यसको रहस्य है शब्दहरू बुझ्नुभयो भने चाहिँ एकदमै मन छुने खालको छ। अनि त्यो दिदी चाहिँ एउटा सेवकाई हुनुहुन्थ्यो। अनि सेवकाईको क्रममा चाहिँ यो दिदी चाहिँ एक्सिडेन्ट पर्नु भएर चाहिँ उहाँको आधी कम्मरदेखि तल भाग चाहिँ शरीर है थिएन। अनि त्यो दिदीले चाहिँ आफ्नो हृदयको कुराहरू चाहिँ व्यक्त गर्नु भइकन यो गीतलाई बनाउनु भइकन अनि मेरो साथीहरूलाई सिकाइराख्नु भएको थियो र त्यतिखेर मैले टिपेको थियो है। अनि म आज गाउन चाहन्छु। अनि त्यो दिदी चाहिँ अहिले सिलगढीमा हुनुहुन्छ। हुन्छ, म ढिलो नगरिकन छोटकारीमा छोटो बनाएर गाउने प्रयास गरेको छु। घाम पनि अस्ताउँदछ, जुन पनि अस्ताउँदछ, जब मेरो हृदयमा तपाईको प्रेम उदय हुन्छ, घाम पनि अस्ताउँदछ, जुन पनि अस्ताउँदछ, जब मेरो हृदयमा तपाईको प्रेम उदय हुन्छ, मेरो हृदयले तपाई झैँ असल अरू कोही पाएन, मेरो हृदयले तपाई झैँ सत्य अरू कोही पाएन, मेरो हृदयले तपाई झैँ मिठो अरू कोही पाएन। यहाँ भाषाको अन्त्य हुँदछ, गिटारहरू पनि सकिन्दछ, जब मेरो हृदयमा तपाईको प्रेम उदय हुन्छ, जब मेरो हृदयमा तपाईको प्रेम उदय हुन्छ।
आमेन। परमेश्वरलाई महिमा भएको होस्। समय लिन सक्नुहुन्छ।
आमेन। अनि धेरै धेरै धन्यवाद हाम्रो प्रिस्किला बहिनीलाई। कहिले पनि नसुनेको नयाँ कोरस हामीले आज सुनेको छ, नयाँ गीत है सुन्नु पाएको छ। अनि प्रभुलाई महिमा भएको होस्। हुन्छ, हामी दानिएलको पुस्तकलाई कन्टिन्यू गर्नेछौँ। Welcome back है, सबैजनालाई फेरि पनि एकदमै स्वागत गर्न चाहन्छु। अब हामी एउटा चित्र हेर्नेछौँ। दानिएलको पुस्तक सुरुमा अलिकति बुझ्नलाई एकदमै गाह्रो छ, अनि तैपनि अन्त्यमा यसको निकै मिठासहरू छन्। अन्तिमसम्म धैर्य गरेर अब म लगभग 20 मिनटभित्रमा यो पुस्तकलाई सकाउने कोसिस गरेको छु। अन्तिम रहस्य चाहिँ म बुझाएर तपाईँहरूलाई गर्नेछौँ। अब दानिएलको पुस्तक 2 अध्यायमा देखेको सपनाको अर्थ यही शालिग थियो। अनि पुनः म तपाईँहरूलाई स्क्रिनमा ल्याउन चाहन्छु। मेरो स्क्रिन कतिजनाले देख्दै हुनुहुन्छ? अब मैले नयाँ स्क्रिन लिएर आएको छु।
आमेन, आमेन।
ल, अब नयाँ स्क्रिनमा चाहिँ दानिएलको पुस्तक दोस्रो अध्यायमा हामीले देखेको सपनाको अर्थ चाहिँ यही हो। सुनको टाउको बेबिलोनको राजा नबुकदनेसर हुन्छ। चाँदी चाहिँ यो मिडियो पर्सियन भनेको चाहिँ मादी र फारसको राजाहरू हुन्छन्। मादी र फारसको राजा कोरेस अथवा त्यहाँ मादीको राजा चाहिँ हुनसक्छ दारा। ग्रिस, यो तल बिचको यो काँसाको चाहिँ ग्रिस हुन्छ यहाँनिर। अनि यो फलाम रोमन साम्राज्य हुन्छ। रोमन साम्राज्यलाई चाहिँ दुई टुक्रा भएर पछि उनीहरू टुक्रा टुक्रा भएर जान्छन्। अनि यो तल्लोको यो आधा माटोले बनेको आधा फलामले बनाएको खुट्टा हुन्छ। यो खुट्टामा चट्टान आउँछ, त्यो चट्टान चाहिँ हामीले अघि नै हेरे प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा हेरिरहेको थियो। यही कुरा जसरी नै अब अघि यो दर्शन चाहिँ, यो सपना चाहिँ के अरे नबुकदनेसरलाई दियो, दानियलले उल्था गरेको हो भने अब दानियललाई सिधै अब परमेश्वरले दानियललाई पनि एउटा यस्तो किसिमको सपना, यस्तो किसिमको दर्शन दिन्छ। त्यो दर्शन चाहिँ 7 अध्यायमा हामी हेर्न सक्छौँ। 7 अध्यायमा यहाँ एउटा 7 अध्यायको 4 पदमा हामी हेर्छौँ भने अब बेबिलोनको राजा बेलशजरको पहिलो वर्षमा दानियल आफ्नो ओछ्यानमा पल्टिरहँदा तिनले सपना र दर्शनहरू देखे। तिनीहरूले त्यस सपनाको सार लेखे। दानियलले भने, मेरो दर्शनमा राति मैले हेरिरहँदा मेरो अघि आकाशको 4 बतासहरूले ठुलो समुद्रलाई मन्थन गरिरहेको थियो। एक अर्कालाई फरक 4 ठुला पशुहरू मैले देखेको थियो भन्छ। अब दानियल ओछ्यानमा पल्टिरहँदाखेरि दानियलले एउटा सपना देख्छ। यो सपनामा चाहिँ पहिलो चाहिँ सिंह जस्तो थियो भन्छ। उसले 4वटा ठुल्ठुलो जनावरहरू देख्छन्। पहिलो जनावर चाहिँ सिंह जस्तै थियो भन्छ। यहाँ हेर्नुहोस्, सिंह लेखेको छु 4 अध्यायमा। 5 अध्यायमा दोस्रो पशु चाहिँ भालु जस्तै थियो भन्छ। दोस्रो चाहिँ यहाँनिर हेर्नु है, भालु जस्तै थियो भन्छ, उसले सपनामा देख्छ। तेस्रो चाहिँ चितुवा जस्तो थियो भन्छ 6 अध्यायमा। तेस्रो चितुवा जस्तै थियो, 7 अध्यायको 6 मा पुगेको छु म। अनि 7मा चाहिँ चौथो चाहिँ डरलाग्दा थिए भन्छ। अनि डरलाग्दा थिए, अनि 10वटा सिङ भएको थियो भन्छ। यस्तो डरलाग्दा डरलाग्दा कुराहरू देख्छ दानियलले चाहिँ। अनि त्यसपछि के देख्छ भने 7मा चाहिँ त्यसका ठुला ठुला फलामका दाँतहरू थिए, त्यसले आफ्नो शिकारलाई चकनाचुर पारी खाइदिन्थ्यो र बाँकी रहेकालाई खुट्टाले कुल्ची मिल्ची पार्थ्यो। अनि अघिका पशुहरूभन्दा त्यो फरक थियो र त्यसको 10वटा सिङहरू पनि थिए भन्छ। यस्तो किसिमको सपना देख्छ है। तपाईँ र मैले पनि कहिलेकाहीँ सुत्दाखेरि डरलाग्दा डरलाग्दा सपनाहरू देख्छ। के हामी सपना नदेख्ने मान्छे हो? हामीले पनि सपना देख्छौँ। तर यो सपनाको एकदमै ठुलो महत्त्वपूर्ण कुरा छ प्रियहरू। म तपाईँहरूलाई भन्न चाहन्छु, सपना सानचुनी हुँदैन। तपाईँ र म, मेरो सपनाले तपाईँ र मलाई होसियारी तुल्याउँछ। हामी कहिलेकाहीँ के गर्छौँ भने सपनामा तपाईँ र मलाई कहिलेकाहीँ परमेश्वरको वचन दिन्छ। म एउटा एकचोटि यसरी चाहिँ सुतिरहेको बेला परमेश्वरको वचन छर्लङ्ग दिएको थियो मलाई। अनि मलाई एकदम याद थियो परमेश्वरको वचनले मलाई के दिँदैछ भनेर। अनि ए अल्छी लाग्यो बेला म झेसुकै होस् भनेर म झ्यापझुप सुतिहालेँ। सुत्दाखेरि केही समय पछाडि मैले सपना बिर्सिएछ। मैले अब कुन वचन कुन भयो कुन चाहिँ भनेर म दोधारमा परेँ। बाई the way, त्यो वचन मेरो निम्ति ठुलो चुनौतीको वचन हुन सक्थ्यो है। त्यसैले सपना परमेश्वरले तपाईँ र म मेरो जीवनमा पनि सपना दिन्छ। सेम थिङ दानियललाई पनि यहाँ सपना दिएको सिलसिलामा चाहिँ ठुलो ठुलो जनावरहरूसँग तुलना गरेर यो जनावरहरू दिन्छन्। अनि त्यसपछि 8 अध्यायमा पनि दानियलले देखेको हो। दानियलले 8 अध्यायमा पनि एउटा सपना देख्छ। 8 अध्यायको 3 के देख्छ भने 8 अध्यायमा के भन्छ भने, अघिल्लो दर्शन मलाई देखा परेपछि राजा बेलशस्सरको राज्यकालको तेस्रो वर्षमा म दानिएलले एउटा अर्को दर्शन देखेँ। मेरो दर्शनमा मैले आफैलाई एलाम प्रदेशको सुसनको किल्लामा देखेँ। दर्शनमा म चाहिँ उलै नहरको छेउमा थिएँ। मैले हेरेर मेरो सामु नहरको छेउमा उभिरहेको दुई सिङ भएको एउटा भेडा देखेँ भन्छ। अर्को सपना दिन्छ उसलाई फेरि। एउटा सपनामा सिंह जस्तो देख्छ, अर्को सपनामा उसलाई भेडा जस्तो देख्छ, दोस्रोमा उसले फेरि अर्को। अनि मैले विचार गर्दै थिएँ, अचानक आँखाहरूको बिचमा एउटा विशेष सिङ भएको एउटा बोका जस्तो देख्छ। 8 अध्यायको 5 मा एउटा बोका जस्तो देखिन्छ। यसरी गर्दै गर्दै उसले यो सपनाहरू देख्छन्। अनि यो सपनाको रहस्य चाहिँ 7 अध्यायको 13 पदमा के लेखेको छ भने, राति मैले मेरो दर्शनमा हेरेर त्यहाँ मेरो सामु आकाशको बादलका साथ आइरहनु भएको एकजना मानिसको पुत्र जस्तो पनि देख्छ भन्छ। यहाँ हेर्नुहोस् है, जति यहाँ ठुल्ठुलो चिजहरू देख्छ उसले, एकदमै सिंह जङ्गलको सबैभन्दा ठुलो राजा है, तपाईँलाई मलाई थाहा छ, सिंह जङ्गलको सबैभन्दा ठुलो राजा। अनि जङ्गलको ठुलो राजाको चाहिँ मतलब चाहिँ को हुन्छ, त्यो राज्यको एउटा ठुलो राजा हुन्छ। अनि त्यसपछि भालुले यहाँनिर अनि त्यसरी देख्छ उसले यो सबै कुरा देखिसकेपछि एउटा मानिसको पुत्र जस्तो पनि देख्छन्। अनि यहाँनिर यो म सर्टकटमा तपाईँलाई भन्ने हो भने यो सबै बलियो जतिसुकै यिनीहरू एकले अर्कालाई कुल्ची मिल्ची पारिरहेको कुरा हामी देख्छौँ। एकले अर्का बिचमा यिनीहरू घमण्डहरूले गर्दाखेरि यिनीहरू एक अर्का बिचमा झगडाको कुरा हो यहाँनिर चाहिँ है। यो भेडाहरू देख्नु, तपाईँ र मैले बोकाहरू देख्नु, सिङ भएको कुराहरू देख्नु चाहिँ तपाईँ र मैले देख्नु, तपाईँ र मेरो जीवनमा आइपर्ने एउटा झगडाका कुराहरू हो। अब यो कुराहरूले के बुझ्छौँ भने राज्यहरू एकले अर्कालाई आक्रमण गर्दै झगडालु राज्यहरू गर्ने सिलसिलामा मानिसको पुत्र जस्तै आएको छ भन्छ। अनि यसले चाहिँ त्यो सारा चिजलाई कब्जा गरेको कुरा हामी यहाँनिर पाउँदछौँ। अनि यसले के बुझ्छौँ भने अन्त्यमा जतिसुकै ठुल्ठुला राज्यहरू, ठुल्ठुला शासकहरू आए तापनि ख्रीष्टको राज्य यो संसारमा आउनेछ भनेर दानिएलको पुस्तकमा चाहिँ भविष्यवाणी गरेको हो। संसारमा जतिसुकै बलिया बलिया राज्यहरू, राजाहरू आए तापनि अन्तिम समयमा चाहिँ पृथ्वीमा अन्तिम समयमा शासन गर्नको लागि एकजना यस्तो राजा आउँदै हुनुहुन्छ जुन राजा चाहिँ राजाहरूको पनि राजा हुनेछ भन्छ। त्यो राजा चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। तपाईँलाई सर्टकटमा यसको रहस्य धेरै नै छन्, म सर्टकटमा तपाईँहरूलाई भन्ने हो भने यो चाहिँ बेबिलोनमा चाहिँ बेबिलोनको राजा नबूकदनेसर पछि फारसको राजा कोरेस लगायतका, अनि त्यसपछि अलेक्जेन्डर the great, त्यस पछाडि चाहिँ विभिन्न किसिमको रोमन साम्राज्यहरू टुक्रा टुक्रा भएर विभिन्न राज्यहरूबाट राजा गरे तापनि अन्तिम समयमा यो पृथ्वीमा सदा सर्वदा टिक्ने राजा चाहिँ त्यही मानिसको पुत्र अथवा परमेश्वरको पुत्र हाम्रो प्रभु येशू ख्रीष्टको जन्म हुनेछ र ख्रीष्ट नै यो राज्यको चाहिँ राजाहरूको राजा हुनेछ भन्ने कुरा यो चित्रले हामीलाई उल्था गराउँदछ। तपाईँहरूको लागि मैले धेरै लामो भन्यो भने हामीलाई बोरिङ हुनसक्छ, सर्टकटमा भन्छौँ भने पृथ्वीमा जतिसुकै बलियो राज्यहरू राजाहरू भए तापनि अन्तिम समयमा आउने राजा चाहिँ राजा प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। अब यो दानिएलको पुस्तकको चाबी पद है, मुख्य पद हामी पढ्नेछौँ, त्यसपछि हामी तल्लो स्टेपमा हेर्नेछौँ। कसैलाई अनि फुर्सद भएको छ, म एकदमै पढ्न मन लागेको छ भने दानिएलको पुस्तक दोस्रो अध्यायको 44 पद चाहिँ यो माथिको चित्रको बारेमा वर्णन गरेको पुस्तक हो। यहाँ मेरो स्क्रिनबाट तपाईँले पढ्न सक्नुहुन्छ, 2 अध्यायको 44।
हुन्छ, म पढ्नेछु। यहाँ 2:44 यसरी लेखिएको छ, यी राजाहरूको समयमा स्वर्गका परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ जुन चाहिँ कहिले नष्ट हुने छैन, न त यसको सार्वभौमिकता अरू कुनै जातिको हातमा दिनेछ। यसले यी सबै राज्यहरूलाई चकनाचुर पार्नेछ र अन्त्य गर्नेछ, तर यो राज्य चाहिँ सदा सर्वदा रहिरहनेछ। आमेन।
यो चित्रले अघि मैले देखाएको यो चित्रले चाहिँ यो जति पनि यो चित्रहरूले भन्न खोजेको कुरा यहाँनिर लेखेको छ है। यी राजाहरू भनेको छ, चाहे त्यो फारसको राजा होस्, चाहे त्यो बेबिलोनका राजा होस्, चाहे रोमका राजा होस्, चाहे ग्रिसका राजा होस्, चाहे मादीका राजा होस्, चाहे कुनै पनि राजा होस्, यी राजाहरूको समयमा स्वर्गको परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ भनेर भनिरहेको छ है। प्रभु येशू ख्रीष्ट आउने कुराको भविष्यवाणी गरेको छ। यानि कि यो पुस्तक लेखेको बेला भनेको ख्रीष्ट आउनुभन्दा 605 वर्ष अगाडिको, 606 वर्ष अगाडिको भविष्यवाणी हो यो। 606 येशू ख्रीष्ट जन्मिनुभन्दा 600 वर्ष अगाडि भविष्यवाणीमा दानिएल अगमवक्ताले के भनिरहेको छ भने अहिले यहाँ ठुलो ठुलो राजाहरू छन्, ठुलो ठुलो राज्यहरू छन्, यी राज्यहरूको बीचमा एउटा यस्तो राज्य आउनेछन्, यस्तो राज्य परमेश्वरले खडा गर्नेछन् भन्छ, जुन चाहिँ कहिले नष्ट हुने छैनन् भन्छ। न त यसको सार्वभौमिकता अरू कुनै जातिको हातमा दिनेछन् भन्छ। यसले यी सबै राज्यहरूलाई चकनाचुर पार्नेछन् र अन्त्य गर्नेछन्, तर यो राज्यलाई सदा सर्वदा रहिरहनेछन्। हालेलुया। कति पावरफुल वचन लेखेको छ। यसले हामी के बुझ्छौँ भने आज दानिएलको पुस्तक पढिसकेपछि बुझ्न पर्ने कुरा चाहिँ के हो भने संसारमा जतिसुकै बलिया बलिया राजाहरू, राज्यहरू, धनाढ्यहरू, धनीहरू भए तापनि अन्तिम समयमा परमेश्वरले खडा गर्ने राजा भनेको चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। ख्रीष्टको जन्म हुनेछन्। अगमवक्ता यशैयाले त्योभन्दा अगाडि 700 वर्ष, योभन्दा 100 वर्ष अगाडि चाहिँ अगमवक्ता यशैयाले के भनेको छ भने हाम्रा निम्ति एउटा पुत्रको जन्म हुनेछन्, कन्या गर्भवती हुनेछन्, शासन तिनको हातमा हुनेछन् भनेर भविष्यवाणी गरेको थियो। यही भविष्यवाणी चाहिँ दानिएल अगमवक्ताले येशू नै भनेर भनेको छैन, तर ख्रीष्टको भविष्यवाणी गरेको छ। अब यो राजाहरूको बीचमा भन्दा भन्दै त्यसरी भविष्यवाणी गर्दा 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 गर्दै चाहिँ बेबिलोन पछि फारस, फारस पछि ग्रिस, ग्रिस पछि रोमी साम्राज्य आयो। रोमी साम्राज्यमा ख्रीष्टको जन्म भयो। ख्रीष्टको जन्म भइसकेपछि ख्रीष्टको राज्य सुरु भयो। त्यतिखेरको समयमा सुरु भएर अब ख्रीष्टको राज्य बढ्दै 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 गएको कुरा हामी पाउँदछौँ। भविष्यवाणी बिस्तारै कति भविष्यवाणीहरू पुरा भयो, तर यो बाँकी भविष्यवाणीहरू पुरा हुँदैछ भन्ने कुरा यसले बुझ्छ। प्रियहरू, एकदमै सिरियस छ। अहिले हामी बल्ल सिरियसमा आइपुगेको छु, बल्ल हामीले एउटा सिरियस कुरा सिक्ने अवस्था पाएको छु। यसले के बुझ्छौँ भने ख्रीष्टको राज्य यो संसारमा खडा भयो। अब नबूकदनेसरको राज्य यो संसारमा छैन, फारसको साम्राज्यको राज्य पनि यो संसारमा छैन, मादीको पनि छैन, ग्रिसको पनि छैनन्, रोमन साम्राज्यहरू पनि छैनन्। तर अहिले ख्रीष्टको राज्य चाहिँ बढ्दै फुल्दै बढ्दै फुल्दै बढ्दै फुल्दै वृद्धि हुँदै गइरहेको छ। आज हामी हेर्छौँ भने कति मानिसहरू ख्रीष्टमा परिवर्तन भएको छ। संसारमा चेन्जेस हुने भनेको सबै मानिस ख्रीष्टमा चेन्ज हुने हो। कोही पनि क्रिस्चियन मैले अहिलेसम्म देखेको छैन कि जसले म चेन्ज भएर म हिन्दू भएँ, म बुद्धिस्ट भएँ, म के भएँ के भएँ भनेको छैन भन्ने। कोही अरू व्यक्तिहरू चाहिँ ख्रीष्टलाई चिन्दै चिन्दै बढ्दै गएको छ। ख्रीष्टको राज्य हो यो समय चाहिँ, ख्रीष्टको राज्यको समय हो। येशू ख्रीष्ट चाहिँ संसारमा राजाहरूको राजा हुनुहुन्छ। उहाँ आउँदै हुनुहुन्छ भन्ने कुरालाई हामी विश्वास गर्छौँ। दानिएल अगमवक्ताले भन्न खोजेको कुरा पनि यही हो। यसले के भन्छ, दानिएल अगमवक्ताले के भन्दछ भने यो राजाहरूको बीचमा समयमा नै म स्वर्गबाट अथवा परमेश्वरले स्वर्गबाट एउटा राज्य खडा गर्नेछन् जुन चाहिँ कहिले नष्ट हुने छैनन् भन्छ। न त यसको सार्वभौमिकताहरू कुनै जातिको हातमा दिनेछ, यसले यी सबै राज्यहरूलाई चकनाचुर पार्नेछ र अन्त्य गर्नेछन् भन्छ। अब ख्रीष्टको राज्य कति धेरै बढेको छ। बाइबलले भन्दछ सबैजनाले येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ भन्ने कुराको सुसमाचार सुनिसकेपछि ख्रीष्टको दोस्रो आगमन हुँदैछ भन्छ। प्रियहरू, आजको वचनले हामीले बुझ्न पर्ने कुरा चाहिँ के हो भने ख्रीष्टको दोस्रो आगमन, ख्रीष्टको राज्य छ अहिले, ख्रीष्टको राज्य बढ्दैछन्, परमेश्वरको राज्य बढ्दैछन्, किङडम अफ गड भन्छ। परमेश्वरको राज्य चाहिँ बढ्दै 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 गइरहेको छ। परमेश्वरको राज्य टुङ्गिनेवालामा छैनन्। तपाईँ र म अब चाहिँ कहाँ छौँ? फारसमा छैनौँ हामी, मादीमा पनि छैनौँ, बेबिलोनमा पनि छैनौँ, कुनै ठाउँमा चाहिँ हामी ख्रीष्टको परमेश्वरको राज्यभित्र दौडिरहेको छ। परमेश्वरको राज्यको अन्त्यमा चाहिँ पनि ख्रीष्ट नै त्यो राज्यको राजा हुनेछ भन्ने कुरा हामी बताउँछौँ। प्रकाशको पुस्तकमा हामी हेर्छौँ भने ख्रीष्टले भन्नुभएको छ, अल्फा र ओमेगा म नै हुँ, सुरु र अन्त्य मै हुँ। सुरुको राज्य पनि ख्रीष्टकै भयो भने अन्तिम राज्य पनि ख्रिस्ट नै हुनेछ। आदि र अन्त्य म नै हुँ, सुरु र अन्तिम म नै हुँ भनेर प्रभुले हामीलाई भन्नु, हेर म चाँडै आउँदैछु भन्छ। आज यो दानिएलको पुस्तक पढिसकेपछि यही कुरा बुझ्छौँ। अन्त्यमा दानिएलको पुस्तक पढिसकेपछि हामीले चारवटा कुराहरू मुख्य मुख्य बुझ्नुपर्ने विषयहरू तपाईँ ध्यान दिएर सुन्नुहोस्, हामी समय गइसकेको छ। दानिएलको पुरै पुस्तक मैले अब तपाईँहरूलाई एक एक गरेर पढ्यो भने रातभरि पनि सकिँदैन, मैले तपाईँहरूलाई सर्वेक्षण मात्रै गरेको छु भने अब मैले तपाईँहरूलाई एउटा नोट लिएर आएको छु। यो नोटले चाहिँ के बुझ्छ भने दानिएलको पुस्तक पढिसकेपछि बुझ्न पर्ने चारवटा कुराहरूमा चाहिँ हाम्रो परमेश्वर पहिलो नम्बरको कुरा नोट गर्न सक्नुहुन्छ तपाईँले। दानिएलको पुस्तक टोटल दानिएलको पुस्तक 1 अध्यायदेखि 6 अध्यायसम्म पढेपछि बुझ्नुपर्ने मुख्य कुरा चाहिँ 1 नम्बरमा हाम्रो परमेश्वर सबै कुराको नियन्त्रक हुनुहुन्छ भन्ने कुरा बुझ्नुहुन्छ है। दानिएलको पुस्तक पढिसकेपछि बुझ्न सक्ने पहिलो नम्बरको कुरा चाहिँ our God is the God of, यो चाहिँ संसारको सबै कुरालाई नेतृत्व गर्ने है परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ संसारलाई नै नेतृत्व गर्ने एक नियन्त्रक हुनुहुन्छ भन्छ, गड अफ कन्ट्रोलर भन्छ नि। हाम्रो परमेश्वर चाहिँ सारा संसारलाई नियन्त्रण गर्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई बुझ्छ। किन भन्दाखेरि राजाहरू, राज्यहरू, जनताहरू, मानिसहरू सबै उहाँको अन्डरमा छ। राम्रो काम गर्ने, नराम्रो काम गर्ने, चोर काम गर्ने, फटा काम गर्ने, सेवकाई काम गर्ने, बिजनेस गर्ने, सबै कुरा परमेश्वरको नियन्त्रणभित्र रहेको छ भन्छ। परमेश्वरले खराबी गर्नेलाई दण्ड दिनुहुन्छ, असल गर्नेलाई परमेश्वरले आशिष पनि दिनुहुन्छ। फारसको राजा कोरेस मात्रै नभएर बेबिलोनको राजा नबुकदनेसर, उसको छोरा बेलशजर लगायत सबै मानिसहरूलाई परमेश्वरले दण्ड दिनुभएको छ। इभन यहुदाका मानिसहरू पनि परमेश्वरको आज्ञा विपरीत काम गरेको कारणले गर्दा उनीहरूलाई बेबिलोनको राजा नबुकदनेसरको हातमा सुम्पिएको छ। तर दानियल, शद्रक, मेशक र अबेदनगो यिनीहरू असल परमेश्वरमा विश्वासयोग्य भएको कारणले गर्दाखेरि परमेश्वरले उनीहरूलाई निगाह गरेर दानियललाई सिंहको खोरभित्र हाल्दा पनि उसलाई सिंहको खोरभित्र सुरक्षित पाउँदछौँ। तेस्रो अध्यायमा हेर्छौँ भने राजा दाराको समयमा दानियललाई सिंहको खोरमा हालिदिन्छन् अनि सिंहको खोरमा पनि परमेश्वरले त्यहाँनिर निगाह गर्नुहुन्छ र सिंहको खोरबाट उसलाई बचाउनुहुन्छ। अनि यता शद्रक, मेशक र अबेदनगोलाई आगोमा हालिदिन्छन्, आगोमा पनि परमेश्वरले एकदमै निगाह गरेर उनीहरूलाई सुरक्षा गर्ने कामहरू गर्दछन्। अनि यसले एउटा निष्कर्ष निकालेको छ, मैले सबै कुराको नियन्त्रण गर्न सक्ने परमेश्वरमा भरोसा राखेको कारण हामीहरू ढुक्क छौँ भनेर भन्छौँ। आज तपाईँ र म सबै कुराको नियन्त्रण गर्ने परमेश्वरमा विश्वास गरेको कारणले गर्दाखेरि हामीलाई केही कुराको त्यस्तो समस्याहरू नहोला है, हाम्रो जीवनमा त्यो हुने छैन भन्ने कुरा हामीलाई शद्रक, मेशक र अबेदनगोले सिकाइसकेको छ। दानियल, शद्रक, मेशक र अबेदनगो विश्वासयोग्य व्यक्ति भएको कारणले गर्दाखेरि उनीहरूलाई परमेश्वरले बचाउनु भएको जसरी नै तपाईँ र म पनि नियन्त्रण ती कुराहरूलाई नियन्त्रण गर्ने परमेश्वरको उपस्थितिमा भएको कारणले गर्दाखेरि परमेश्वरको अनाज्ञा, परमेश्वरमा अनाज्ञाकारिता होइन, आज्ञाकारितामा जिएको कारणले गर्दाखेरि तपाईँ र मलाई पनि परमेश्वरले निगाह गर्नुहुनेछ, सुरक्षा गर्नुहुनेछ भन्ने कुरा पहिलो नम्बरको पोइन्टबाट सिक्न सक्छौँ। दोस्रो कुरामा चाहिँ परमेश्वरले हामीलाई हाम्रो जीवनमा एउटा उद्देश्य बनाउनुहुन्छ भन्ने कुरा हामी पाठ पढ्न सक्छौँ। यो दानिएलको पुस्तक पढिसकेपछि म सारांशहरू मात्रै जान्छु, तपाईँहरूले बुझ्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। दानिएलको पुस्तक पढिसकेपछि मैले एउटा नोट बनाएको छु। दोस्रो नम्बरमा चाहिँ परमेश्वरले हाम्रो जीवनमा एउटा उद्देश्य राख्नु भएको छ भन्ने कुरा बुझ्छौँ है। God has a plan for us. परमेश्वरले हामीलाई योजना बनाउनु भएको छ। परमेश्वरले तपाईँ र म त्यत्तिकै त्यो हावा खाएर हिँडोस् भन्ने चाहनुहुन्न। तपाईँ र म त्यत्तिकै संसारको त्यो मातेको मातुवाहरू जसरी नै मात्योस् भन्ने हामीलाई चाहँदैन। संसारको त्यो कुच्चा खेल्ने मान्छेहरू कुच्चा खेलेर हिँडेको जस्तो भोस् भन्ने चाहँदैन। परमेश्वरले हामीलाई जीवनमा एउटा योजना बनाउनु भएको छ। हाम्रो जीवनमा परमेश्वरले एउटा उद्देश्य राख्नु भएको छ। यो मेरो छोरा हो, यसले यो काम गर्नुपर्छ, यो मेरो छोरी हो, यसले यो काम गर्नुपर्छ भनेर तपाईँको जीवनमा एउटा उद्देश्य राख्नु भएको छ। त्यो जीवनको उद्देश्य कहिले पनि हामीले बिर्सनु हुँदैन है। जीवन व्यर्थको छैन भन्ने उदाहरण चाहिँ दानियल, शद्रक, मेशक र अबेदनगोले हामीलाई सिकाउन सक्छ भन्छ। यो दानियल, शद्रक, मेशक र अबेदनगोलाई यो बेबिलोनमा ठुलो समस्याहरू आउँछन्। समस्या आउँदाखेरि पनि उनीहरू समस्याबाट पछि हट्ने काम गर्दैनन्।
हाम्रो जीवनको लक्ष्य, हाम्रो जीवनको उद्देश्य भनेको सृष्टिकर्ता परमेश्वरमा विश्वास गर्ने हो। उहाँमा विश्वास योग्य भएर हामी प्रार्थना गर्ने हो, किनभने परमेश्वरले हामीलाई बचाउनुहुन्छ, परमेश्वर हाम्रो न्यायाधीश हुनुहुन्छ भन्ने कुरो उनीहरूले सिकेको कारणले गर्दाखेरि यहाँनिर चाहिँ के भन्छ भने तपाईँ र म चाहिँ परमेश्वरमा, तपाईँ र मैले चाहिँ परमेश्वरको काम गर्नको लागि तपाईँ र मलाई सृष्टि गर्नुभएको छ। अस्ति हामी एउटा वचन सुन्दै थियौँ, हाम्रो आदरणीय पास्टर हाम्रो प्रकाश सरले एउटा वचन बोल्दै हुनुहुन्थ्यो। त्यो वचनमा चाहिँ के सुन्थ्यो भने हामी संसारको सबै मानिसहरू परमेश्वरले आफ्नो मुखबाट वचनबाट सृष्टि गर्नुभयो, तर मानिस जातिलाई चाहिँ उहाँले आफ्नो हातको सिपबाट सिर्जना गर्नुभयो भनेर हो। तपाईँ र मलाई मात्रै परमेश्वरले मानिस जातिलाई मात्रै हातको सिपबाट है, यो एफिसीको पुस्तक 2 अध्यायको 10 पाउँछौँ हामी, तपाईँ र मलाई चाहिँ हातको सिपबाट बनाएको हुन्छ। तपाईँ र म चाहिँ उहाँको हातको सिपहरू हो। उहाँले तपाईँ र मलाई जीवनको सास फुकिदिनु भएको छ। उहाँ जस्तै होस् है। हाम्रो परमेश्वर आत्मा हुनुहुन्छ, उहाँका सच्चा आराधकहरूले उहाँलाई आत्मा र सच्चामा आराधना गरोस् भन्ने चाहनुभएको कारणले गर्दाखेरि परमेश्वर तपाईँ र मलाई योजना दिनुभएको छ भन्छ है। परमेश्वरको आज्ञा पालन गरी जीवन जिउने प्रयास गर्नु जीवनको सही निर्णय हो भन्छ। अनि यसले के बुझ्छौँ भने यदि दानियल र उसको साथीहरू जस्तो ठुलो सतावटमा तपाईँ र म पर्नुभयो भने तपाईँ र म के गर्नुहुन्छ है? तपाईँ र मेरो जीवनमा पनि ठुलो उद्देश्यहरू छन्। तपाईँ र म आफ्नो जीवनमा ठुलो समस्याहरूमा पर्ने कामहरू हुन्छन्। तपाईँ र म पनि आफ्नो जीवनमा सेवकाईको सन्दर्भमा हामीलाई ठुलो सतावटहरू आउँछन्। कतिजना सतावटमा पर्ने विश्वासी हुनुहुन्छ, कतिजना सतावटमा छैनन् है। अनि सतावटमा नपर्नेहरूलाई थाहा छैन, तर सतावटमा पर्नेहरूलाई ठुलो चुनौती छ है, ठुलो चुनौती छ। दानियललाई त्यो चाहिँ बेबिलोनमा ठुलो सतावट थियो। दानियललाई प्रार्थना गर्न मनाइ थियो उनीहरूलाई, शद्रक मेशक अबेदनगोलाई, र पनि उनीहरू अन्तिम समयसम्म विश्वास योग्य भएर परमेश्वरको योजनालाई उनीहरूले बुझ्दै बुझ्दै गरेको हामी पाउँदछौँ है। अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा यदि योजना बनाउनु भएको छ भने त्यो योजना चाहिँ के हो भने तपाईँ र मैले त्यो योजना चाहिँ निरन्तर रूपमा प्रार्थना गर्ने, आनन्दित रहने। पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 17, 18, 19 16, 17, 18 के भन्छ भने आनन्दित रहो, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो र परमेश्वरमा प्रभु येशू ख्रीष्टलाई सबै कुरामा धन्यवाद दिनुहुन्छ। प्रभु येशूले, परमेश्वरले तपाईँ र मेरो जीवनमा गरेको कामको निम्ति धन्यवाद दिनु, परमेश्वरमा धन्यवादी हुनु, परमेश्वरमा एकअर्कालाई प्रार्थना गर्नु, उहाँको महिमा गर्नु चाहिँ तपाईँ र मेरो निम्ति परमेश्वरले गर्नुभएको उद्देश्य हो। अनि यो उद्देश्य चाहिँ तपाईँ र मलाई दिनुभएको कारणले गर्दाखेरि तपाईँ र म आफ्नो जीवनमा यो उद्देश्यलाई बुझ्ने काम गरौँ भन्ने कुरा दानियल, शद्रक र मेशक र अबेदनगोले हामीलाई सिकाउने काम गर्छ। भने तेस्रो नम्बरमा दानियलको पुस्तक पढिसकेपछि हामीले सिक्ने कुरा चाहिँ हामी लगनशीलता हुनुपर्छ भन्ने कुरा सिक्छौँ। लगनशीलता भनेको चाहिँ कस्तो किसिमको लगनशीलता हो भन्दाखेरि दानियलले बेबिलोनमा 70 वर्ष बस्ने काम गर्छ है। 70 वर्षसम्म पनि दानियल पुरा 70 वर्षको पिरियड दानियल कैदमा बस्ने काम गर्छ। बेबिलोनको कैदमा पुरा वर्ष 70 को 70 वर्ष मात्रै राखेको हुन्छ यहुदीहरूलाई। दानियल के अरे यहुदीहरूलाई बेबिलोनको राजा नबूकदनेसरले 70 वर्ष आफ्नो कैदमा राखेको हुन्छ। यो कैदमा राखेको 70 वर्षको पिरियड पुरा बस्ने व्यक्ति दानियल मात्रै हो। अनि लगनशीलताले के बुझ्छ भने दानियल 70 वर्षसम्म त्यहाँ बस्दा पनि परमेश्वरलाई मन नपर्ने काम उहाँले गर्नु भएन। त्यो यस्तो किसिमको मौकाहरू पाउँदा पनि उसले परमेश्वरदेखि त्यो मौकामा चौका हान्ने काम गरेनन्। ऊ सधैँ निरन्तर रूपमा प्रार्थना गर्दै गरे। इभन त्यहाँनिर चाहिँ एउटा यस्तो उर्दी जारी गरेको थियो कि अब यो राजा दारालाई मात्र सबैजनाले पूजाआज गर्छ, वर्सिप गर्छ, त्यो मूर्तिलाई मात्रै वर्सिप गर्छ, अरू कसैले पनि प्रार्थना गर्न पाउँदैन, कसैले पनि आफ्नो परमेश्वरलाई प्रार्थना गर्न पाउँदैन भन्दा पनि दानियल चाहिँ आफ्नो कोठाभित्र गएर प्रार्थना गर्छ। पहिला जसरी नै उसले प्रार्थना गर्छ, कन्टिन्यू रूपमा प्रार्थना गर्छ। दानियलको जीवनबाट सिक्ने तीनवटा कुराहरूमा पहिलो नम्बरमा चाहिँ दानियल सत्यवादी थिए भन्छ, झुट नबोल्ने अगमवक्ता हो। अगमवक्ताहरूमध्येमा सबैभन्दा असल झुट नबोल्ने सत्यवादी अगमवक्ता दानियल भनेर बुझ्छौँ। भने दोस्रो दानियलबाट सिक्ने दोस्रो कुरा चाहिँ ऊ निरन्तर प्रार्थना गर्ने, दानियल चाहिँ निरन्तर प्रार्थना गर्ने व्यक्ति हो भनेर बुझ्छौँ हामी है। दानियलले त्यो भित्र प्रार्थना गर्न मनाही थियो त्यो बेबिलोनमा, कसैले त्यो दारा र त्यहाँका टिमहरूलाई बाहेक कसैले चाहिँ प्रार्थना गर्यो भने त्यसलाई सिधै सिंहको खोरमा हाल्थ्यो। अनि त्यतिखेरको समयमा पनि म दारा सारालाई म प्रार्थना गर्नेवालामा छैन भनेर दानियल चाहिँ आफ्नो कोठाभित्र गएर पहिलाको जसरी नै प्रार्थना गर्छ। प्रार्थना गरेको देखेको कारणले गर्दाखेरि तैँले चाहिँ यो राजाको उर्दी चाहिँ उल्लङ्घन गर्यो भनेर दानियललाई सिंहको खोरभित्र हालिदिने कामहरू गर्दछन्। दानियलको जीवनबाट सिक्ने दोस्रो कुरा चाहिँ निरन्तर प्रार्थना गर्ने है। अनि तेस्रो कुरा चाहिँ दानियल कस्तो व्यक्ति थियो भने व्यक्तिगत महिमालाई इन्कार गर्ने व्यक्ति थियो भन्छ। कहिलेकाहीँ हामी के गर्छौँ, व्यक्तिगत महिमा भनेको तपाईँ र मैले कसको सेवा गरिरहेको छ, मानिसको सेवा गर्छ कि परमेश्वरको सेवा गरिरहेको छ? कहिलेकाहीँ हामी परमेश्वरको सेवा गर्न छोडिदिन्छौँ र मानिसको प्रशंसा गर्नतिर हामी लाग्छौँ। दानियल त्यस्तो थिएन। दानियललाई त्यहाँका सरकारले, त्यहाँको गभर्मेन्टले ठुलो पोजिसनमा दिएर, उपहारहरू दिएर जतिसुकै उच्चमा पारिदिए तापनि, जतिसुकै इनाम दिए तापनि उसले त्यो राजाको वर्सिप गर्ने काम गरेन। उसले आफ्नै परमेश्वरको वर्सिप गर्ने काम गर्यो, महिमा गर्ने काम गर्यो। कता कता आज मण्डलीहरूमा हेर्छौँ भने पास्टरको प्रशंसा गरिदिने है, अगुवाको प्रशंसा गरिदिने हो। अगुवालाई हामीले गर्नुपर्छ, तर परमेश्वरलाई नै स्थान नदिइकन तिनीहरूलाई गर्ने भन्न खोजेको यहाँनिर चाहिँ भनिरहेको छ भने यसले के बुझ्छौँ भने व्यक्तिगत महिमा, मान्छेलाई महिमा दिइरहेको छैन। दानियलले कुनै पनि काम गर्दाखेरिको अवस्थामा परमेश्वरलाई हेरेर प्रभु तपाईँलाई धन्यवाद छ भनेर प्रभुलाई महिमा गर्ने कामहरू गरेको छ। दानियलको जीवनबाट सिक्ने यो तीनवटा कुरामा झुट नबोल्ने अगमवक्ता, सधैँ प्रार्थना गर्ने अगमवक्ता र मानिसलाई होइन, शासकलाई होइन, राजालाई होइन, तर दानियलले सधैँभरि महिमा चाहिँ परमेश्वरलाई दिएको कुरा हामी यहाँनिर पाउँदछौँ। अनि यसले के बुझ्छौँ भने परमेश्वरले तपाईँ र मैले जहाँ राख्नु भएको छ त्यहाँ नै इमान्दारी भइकन लगनशील भएर उहाँको सेवा गर्नु परमेश्वरको उद्देश्य, परमेश्वरले तपाईँ र मेरो निम्ति दिनुभएको उद्देश्य हो भन्ने कुरा बुझ्छौँ है। अनि हामी कहिलेकाहीँ के बुझ्छौँ भने म विदेशमा बस्दिनँ, अब म कहिले अब विदेशमा बस्दिनँ, नेपालमा गएर सेवा गर्छु भनेर हामी कोसिस गर्छौँ। ए म नेपालमा चाहिँ हुँदैन, म अब पोखरामा बस्दैन, म काठमाडौँ आफ्नै घरमा गएर चाहिँ सेवाकाई गर्छु भन्ने योजना बनाएर जान्छौँ। तर दानियलले त्यसरी कहिले पनि सोचेन। दानियलले म जब कहिले म बेबिलोनबाट यहुदामा जान्छु त्यसपछि मात्र म सेवाकाई गर्छु भनेर सोचेन उसले। तपाईँ र मैले चाहिँ इराकमा उनीहरूले इराकमै सेवाकाई गर्नुपर्छ। हालेलुया। दुबईमा हुनेले दुबईमै सेवाकाई सुरु गर्नुपर्छ, कतारमा हुनेले कतारमै, काठमाडौँमा हुनेले काठमाडौँमा नै, मलेसियामा, सिङ्गापुरमा, तपाईँ कहाँ हुनुहुन्छ त्यही ठाउँमा तपाईँले सेवाकाई गर्न सक्नुहुन्छ। आज म साउदी अरबमा छु, म तपाईँहरूसँग साउदी अरबबाट बोलिरहेको छु। मलाई सेवाकाई गर्नदेखि, सङ्गति गर्नदेखि म नेपालमै जानुपर्छ भन्ने छैन। अनि यो कुरा दानिएलको पुस्तक पढेपछि तपाईँहरू मैले बुझ्छ। दानियल बेबिलोनको कैदमै उसले सेवाकाई गर्ने काम गरे। पावलले रोमको जेलभित्रैबाट पावलले चाहिँ पत्रहरू लेख्ने कामहरू गरे है। अनि त्यसरी नै तपाईँ र म पनि बसिरहेको ठाउँबाट नै हामीले सेवाकाई गर्न सक्छ भन्ने कुरा शिक्षा हामी दिन्छौँ। र अन्तिममा दानिएलको पुस्तक पढिसकेपछि परमेश्वर विश्वासयोग्यको हुनुहुन्छ भन्ने कुरा हामी सिक्न सक्छौँ। हाम्रो परमेश्वर विश्वासयोग्यको परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी सिक्छौँ। परमेश्वर दानियल र उसको साथीहरूको विश्वासयोग्यता, दानियल र उसको साथीहरूलाई विश्वासयोग्यता देखाउनु भएको कुरा हामी यो पुस्तकमा पाउँछौँ। विश्वासयोग्यता चाहिँ के हो भने दानियललाई सिंहको खोरमा फालिदिनु भयो, परमेश्वरले बचाउनु भयो। शद्रक र मेशक अबेदनगोलाई आगोमा हालिदिए, त्यहाँ पनि परमेश्वरले बचाउनु भयो। यहाँनिर शद्रक मेशक र अबेदनगोलाई आगोमा फाल्दाखेरिको अवस्था कति धेरै दर्दनाक अवस्था छ। साङ्लाले बाँधेर त्यहाँका सैनिकहरूले उसलाई आगोमा हालेको थियो भन्छ। यति आगो, त्यो बलिरहेको आगोलाई 7 गुणा तताएर हालेको थियो भन्छ। त्यो रापहरूले त्यो दानियल शद्रक मेशक र अबेदनगो लाने मानिस सिपाहीहरूलाई भस्म पारिदियो भन्छ। अनि यही समयमा पनि परमेश्वरले उनीहरूलाई शर्ममा पर्नु भएन, पार्नु भएन। अनि उनीहरूलाई परमेश्वरले सुरक्षा गरेर परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाणिकता दिनुभएको छ। अनि त्यहाँका राजा नबूकदनेसरले पनि दानियलको परमेश्वरलाई म प्रशंसा गर्छु, महिमा गर्छु। शद्रक र मेशक र अबेदनगोको परमेश्वरको महिमा होस्। शद्रक र मेशक र अबेदनगोको परमेश्वरको विरोध गर्नेको म घर उजाड पारिदिनेछु, म त्यसलाई नाश गर्नेछु भनेर राजाहरूले खुल्लम खुल्ला रूपमा उर्दी जारी गर्दछ। यसले के बुझ्छ भने दानियललाई बचाउने परमेश्वरले तपाईँ र मलाई पनि बचाउनुहुन्छ है। हामी के बुझ्छौँ भने हाम्रो अनेक जीवनमा आएका अनेक समस्याहरू, रोग, बिमार, सतावट आदि इत्यादि कुराहरू आए तापनि मानिसको जीवनमा आउँदछ। योभन्दा लगभग 10-15 दिनको अगाडिको समयमा म पनि बिमारी भएको कुरा तपाईँहरू सबैजनालाई थाहा छ। म बिमारी भए तापनि अब म बिरामी भयो गल्ली बल्ली भनेर मैले छोड्ने काम चाहिँ गरिनँ। म झन् स्ट्रङली रूपमा मैले प्रभुमा अगाडि बढ्ने मौकाहरू पाएँ, मैले धेरै कुराहरू सिक्ने मौकाहरू पाएँ, धेरैजनाले मलाई उत्साहहरू दिए। अयुबको पुस्तक पढ्छौँ भने हामी अयुब, मलाई एकचोटि यो म बिमारी हुँदाखेरिको अवस्थामा मलाई अयुबको पुस्तकको झलझल याद आयो। अयुबको पुस्तकमा अयुब जब ठुलो बिमारी पर्दाखेरि अयुबको साथीहरूले अयुबलाई बताउँथ्यो यस्तो गर उस्तो गर भन्दाखेरि अयुबले चाहिँ अयुबलाई पनि अलिकति समय मतलब त्यो कुराहरू त्यति विश्वास लाग्दैन थियो। म पनि जब ठुलो बिमारीमा परेँ, यो क्वारेन्टाइनको समस्यामा पर्दाखेरि मलाई धेरैजनाले मलाई पर्सनलमा कल गरेर चाहिँ सम्झाउनुहुन्थ्यो यस्तो गर उस्तो गर भनेर। त मैले केही उहाँहरूलाई त्यति ध्यान दिएन, तर कतिजनाले मलाई आएर प्रार्थना गरिदिनु भयो। यो प्रार्थना चाहिँ के हो भने परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, परमेश्वरमा कुनै पनि कुराको असम्भव छैन। तपाईँले परमेश्वरमा प्रार्थना गर्नुपर्छ। यो चाहिँ परमेश्वरले तपाईँ र मेरो निम्ति ठुलो काम गर्दैछ भनेर मलाई धेरैजनाले उत्साह दिएर प्रार्थना गरिदिनु भयो। आज तपाईँ मण्डली परिवारको प्रार्थनाले गर्दाखेरि परमेश्वरको विश्वासयोग्यता मैले यहाँ देख्न पाएको छ। आजको यो हप्ता म तपाईँहरूसँग यसरी देख्ने मौका पाएको छ है। अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई यही हो काम गर्ने सिलसिलामा बिमारीपन, ऋण, समस्या, सतावट आदि इत्यादि कुराहरू आए तापनि हाम्रो परमेश्वर विश्वासयोग्यता हुनुहुन्छ भन्ने कुरा तपाईँले पक्रिनुभयो। अस्ति हामीलाई पास्टरले सुनाउँदै हुनुहुन्थ्यो पक्रिनुपर्छ भनेर। अनि तपाईँ र मैले यो कुरा पक्रिनुभयो भने चाहिँ तपाईँ र ममा परमेश्वर विश्वासयोग्य हो भन्ने प्रमाणितता उहाँले हामीलाई देखाउनुहुन्छ। दानिएलको पुस्तकमा पनि यही कुरा भएको थियो। दानिएललाई परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, परमेश्वरले मलाई छुटकारा गर्नुहुन्छ, परमेश्वरले मलाई बचाउनुहुन्छ भन्ने कुराको पक्का था, निश्चितता थियो। अनि शद्रक, मेशक र अबेदनगोलाई पनि यो कुराको निश्चितता थियो। त्यही भएको कारणले गर्दा उनीहरूको सारा समस्याबाट परमेश्वरले उनीहरूलाई छुटकारा गरिदिएको थियो। यसरी नै तपाईँ र मेरो जीवनमा पनि कुनै समस्याहरू छ, रोग, बिमार, समस्या, लोन आदि इत्यादि भए तापनि हाम्रो परमेश्वर विश्वासयोग्यता हुनुहुन्छ भन्ने कुरा तपाईँले पक्रिनुभयो भने तपाईँ र मेरो निम्ति हुनेछ। अनि अस्तिको हप्ता हामीलाई आदरणीय पास्टर कालेबज्यूले हामीलाई सिकाउँदै हुनुहुन्थ्यो, जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले परमेश्वरलाई के भन्दै हुनुहुन्छ? येशू ख्रीष्ट आज तपाईँको घर हुँदै जाँदै हुनुहुन्छ। वाह, कति मिठो वचन। आजको दिनमा पनि येशू ख्रीष्ट तपाईँको ठाउँ हुँदै जाँदै हुनुहुन्छ। येशू ख्रीष्ट म राजाहरूको राजा हो भन्ने कुरा उहाँले शिक्षा दिनुभएको छ। प्रकाशको पत्र पुस्तकमा उहाँले धेरै ठाउँमा भन्नुभएको छ, हेर म चाँडै आउँदैछु। अनि 3:20 के भन्छ, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यो भित्र बस्नेछु अनि म त्यो सँगै खानेछु र त्यसले मसँगै खानेछ भन्छ। आज प्रभु येशूले तपाईँको हृदय ढकढक्याउँदै हुनुहुन्छ।
आमेन।
आजको वचनले के बुझ्छ भने प्रभुले तपाईँको हृदय ढकढक्याउँदै हुनुहुन्छ। म संसारको राजा हुँ, म राजाहरूको राजा हुँ, मलाई विश्वास गर्ने कोही पनि नाश नहोस् भन्छ। यूहन्नाको पत्र, यूहन्नाको पुस्तकमा, सुसमाचार यूहन्नाको पुस्तकको 12:2 के भन्दछ भने उहाँका आफ्नै मानिसहरूले उहाँलाई चाहिँ ग्रहण गरेन, तर जतिले उहाँलाई ग्रहण गरे, उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको हुन्छ। आज यदि तपाईँहरू पनि मसँगै हुनुहुन्छ भने तपाईँले के सोचिराख्नु भएको छ? ख्रीष्टको राज्यमा छ कि संसारको राज्यमा छ भन्ने कुरा सोच्नु तपाईँको निम्ति, तपाईँ र मेरो निम्ति ठुलो चुनौतीको कुरा हो। ल, आजको यो पत्र पुस्तक पढिसकेपछि म फेरि अब तपाईँहरूको समय आएको छ, तपाईँहरू म्युट खोलेर चाहिँ पढ्न सक्नुहुनेछ। आजको पुस्तक दानिएलको पुस्तकको ओभरअल रूपमा अलिकति हामी सर्वेक्षण गरिसकेपछि एकदमै बुझ्न पर्ने मुख्य कुरा चाहिँ पहिलो सन्देश तपाईँहरूले पढिदिन सक्नुहुनेछ। सेतो अक्षरले लेखेको मात्रै पढिदिनुहोस्। हामी यो सबैजनाले पढेर हामी छुट्नेछौँ।
जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँका वचनअनुसारको जीवन बिताएर नै हो। आमेन।
ल, दानिएलको पुस्तक पढिसकेपछि अन्तिम सन्देश हो यो चाहिँ।
आमेन, आमेन।
अघिको चाहिँ सन्देशहरू हो, विशेषताहरू हो भने अबको यो चाहिँ सन्देश हो। दानिएलको पुस्तक पढिसकेपछि जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँको वचन अनुसारको जीवन जिएर नै हो। भजन सङ्ग्रहको पुस्तक 119:9 ले पनि भन्छ, अनि यता एफिसीको पुस्तकले के भन्छ, 5 अध्यायको 18 पदले नि भन्छ। यसले के बुझ्छौँ भने दानियल जवान हुँदाखेरिको अवस्थामा त्यहाँका राजाले दानियललाई त पिएर बस, खाएर बस, मोज मस्ती गरेर बस मेरो होटलमा, मेरो दरबारमा भन्थ्यो। तर दानियलले म दाग मात्रै खानेवालामा छैनन्, म अशुद्ध चिज खानेवालामा छैनन्, म शुद्ध जीवन जिउन चाहन्छु, सागपात मात्रै बरु होस्, म त्यही खाएर म जीवन जिउन चाहन्छु भन्ने कुराको शिक्षा दानियलले दिएको छ। यसले के बुझ्छ भने एफिसीको पुस्तक 5:18 पावलले के भन्छ, do not be drunk in the wine भन्छ, but fill in the Holy Spirit भन्छ। दाग मध्येले नमातियोस् भन्छ, it's an excess but fill in the Holy Spirit भन्छ। यसले के बुझ्छ भने तर पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ भन्छ। तपाईँ र म जवानहरू हुनुहुन्छ, परमेश्वरको जन हुनुहुन्छ भने तपाईँ र मेरो साथीले तपाईँ र मलाई ए एक दिन त हो नि, खानुहोस् पिउनुहोस् मोज मस्ती गर्नुहोस्, मरिलानु के छ र, जीवन छोटो छ, खानुपर्छ पिउनुपर्छ मोज मस्ती गर्नुपर्छ भन्नुभयो भनेदेखिलाई बी केयरफुल रहनुहोस्। दानियलले आफू शुद्ध रहनुको लागि राजकीय भोजन पनि त्यागिदिन्छन्, आफू शुद्ध जीवन जिउन खोज्छन्। र परमेश्वरको वचनले रोमीको पुस्तक 14 अध्यायको 17 पदले के भन्दछ भने kingdom of God is not a matter of eating and drinking भन्छ, but rejoice in the Lord always है। सधैँ नै परमेश्वरमा आनन्द राख्नुपर्छ भन्ने कुरा नि सिकाउँछ। र परमेश्वरको राज्य चाहिँ तपाईँ र मैले खानु पिउनु मोज मस्ती गर्नु मात्रै होइन है, तर तपाईँ र म चाहिँ जिउँदाखेरिको अवस्थामा उहाँको प्रेममा, धार्मिकतामा, पवित्रतामा, शुद्धतामा जिउनु तपाईँ र मेरो निम्ति असल जीवन हो भन्ने कुरा सिक्दछ। यो साधारण कुरा सिक्दैछौँ हामीले। यो कुरा बुझ्नु हुनेहरूको लागि चाहिँ एउटा असल चिज छ। तपाईँ र म जवान छौँ, जवानीहरू छौँ, युवा अवस्थामा छौँ, परमेश्वरको दास हो, परमेश्वरको सेवक हो भने खाने कुराहरूदेखि होसियार, पिउने कुराहरूदेखि होसियार, खराब साथीहरूदेखि होसियार। अस्ति हामीलाई पास्टरज्यूले सिकाउँदै हुनुहुन्थ्यो, खराब सङ्गतले असल चरित्रलाई नष्ट गर्दछ। तपाईँ र मेरो साथी, तपाईँ र मेरो सङ्गत कहाँ छौँ, तपाईँ र मेरो माहौल कस्तो अवस्थामा छन्? दानियल राजकीय माहौलभित्र पर्दा पनि यो राजा हो, राजाले दिएको कुरा हो भनेर दानियलले खाएनन्। उसले खुल्लम खुल्ला भन्छ, म परमेश्वरको जन हो, म खाँदिनँ यस्तो कुरा भन्छ। तपाईँ र मैले पनि कतै अरू मानिसहरूको, अरू देशमा, अरू ठाउँहरूमा म क्रिस्चियन हो भनेर खुल्लम खुल्ला बताउन नसकेर ठिकै छ यिनीहरूले चिनेको छैन, यिनीहरूसँगै खाइदिउँ भन्ने गर्दै हुनुहुन्छ भने तपाईँले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्दै हुनुहुन्छ। परमेश्वरको आज्ञा उल्लङ्घन गर्नेलाई परमेश्वरले समस्यामा पार्नुहुन्छ, दण्ड दिनुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि परमेश्वरको क्रोध र दण्डमा पर्नु, न्यायमा पर्नुभन्दा अगाडि आफैले आफैलाई शुद्धतामा जिउने कोसिस गरौँ। ल, दोस्रो पोइन्ट, दोस्रो सन्देश एकजनाले पढिदिनुहोस्। पहिलो सन्देश दानिएलको पुस्तकबाट हामीले पढ्यौँ, दोस्रो सन्देश हामी पढ्नेछौँ। तपाईँहरू निदाउनु हुँदैछ कि कसरी के गर्दै हुनुहुन्छ? अनि
हुन्छ, म पढिदिनेछु।
ल,
स्वर्गको परमेश्वरको कृपा मिलोस् र सपना र दर्शनको रहस्य बुझ्न सकोस् भन्ने इच्छा गर्नुहुनेले एकताको सहमतिको प्रार्थना गरौँ।
आमेन। स्वर्गको परमेश्वरको कृपा पाउन चाहनुहुन्छ र सपनाको दर्शनको रहस्यहरू तपाईँले खोल्न चाहनुहुन्छ भने एकताको प्रार्थना र सहमतिको प्रार्थना गर्न सिकौँ। यसले अर्को सन्देश दिन्छ। यो सन्देश चाहिँ के हो भने दानियलले बेबिलोनको राजा नबूकदनेसरको सपनाको रहस्य खोल्नलाई आफ्नो साथी शद्रक, मेशक र अबेदनागोलाई साथमा लिएर प्रार्थना गर्ने काम गर्छ। अनि मत्तीको पुस्तक 18 अध्यायको 19-20 के भन्छ भने, यदि मेरो नाममा तिमीहरू दुईजना एकै मनको भएर प्रार्थना गर्छौ भने म पिताबाट त्यो प्रार्थना सुन्नेछु भन्छ। त्यसको तल चाहिँ दुई कि तिनजना मेरो नाममा उपस्थित हुन्छ, म तिनीहरूको माझमा हुनेछु भन्छ। तपाईँ र मैले मात्रै पहाड तोड्छु भनेर प्रार्थना गर्दै हुनुहुन्छ भने आज यो दानिएलको पुस्तक पढिसकेपछि सिक्नुपर्ने कुरा चाहिँ हामी मण्डलीमा एकताको प्रार्थना गर्न सिकौँ, सहमतिको प्रार्थना गर्न सिकौँ, टिमको प्रार्थना गर्न सिकौँ। तपाईँ र मेरो टिमको प्रार्थनाले हामीलाई चङ्गाई ल्याउनेछन्। तपाईँ र मेरो मण्डलीको टिमको प्रार्थनाले हामीलाई छुटकारा ल्याउनेछन्। तपाईँ र मेरो मण्डलीको टिमको प्रार्थनाले हामीलाई हिलिङ, टिचिङ, प्रिचिङ, एभ्रिथिङ हामीलाई ल्याउनेछन् भन्ने कुरा सिक्दछौँ। त्यसैले प्रियहरू, म फलानाको लागि चाहिँ प्रार्थना गर्छु, फलानाको लागि प्रार्थना गर्दिनँ होइन। मण्डलीमा पास्टरको गनगन, एल्डरको गनगन, डिकनको गनगन, विश्वासीको गनगन गर्नुभन्दा पास्टर, एल्डर, डिकन, विश्वासी सबै एकतामा रहेर प्रार्थना गर्नुभयो भने त्यो मण्डलीको जागृति एकदमै निश्चित छ। त्यो मण्डलीमा ठुलो जागृति आउनेछन्, त्यो मण्डली धनी हुनेछन्, त्यो मण्डली समृद्धिमा हुनेछन्। आज मण्डलीहरू भत्किनुको कारण सहमति नभएर हो, मण्डलीहरू टुटिनुको कारण चाहिँ एकअर्का बिचमा एकता नभएर हो है। अनि तपाईँ र म चाहिँ, तपाईँ र मेरो मण्डलीको अगुवाहरू, विश्वासीहरू, हामी चाहिँ एकतामा जिउन सिकौँ। शुलेमानी मण्डली हुनुहुन्छ, जीवित परमेश्वरको मण्डली हुनुहुन्छ। अन्य मण्डलीहरू म तपाईँहरूलाई उत्साह गर्न चाहन्छु। पावलले के भन्दछ, गनगन र वाद विवाद नगरिकन आफ्नो काम गर्दै जाऊ भन्छ। हामी पनि परमेश्वरको कृपा मिलोस्, सपनाका दर्शनहरू खोल्न सकोस्, अर्थहरू प्राप्त गर्न सकोस्, परमेश्वरको प्रकाश हाम्रो जीवनमा आउन चाहन्छु भने मण्डलीको एल्डरहरू, पास्टरहरूसँगको सहमति भएर एकता र सहमतिको प्रार्थना गरौँ र त्यो प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुनेछ र त्यो प्रार्थनाको उत्तरबाट चाहिँ एउटा असल जीवन जिउनेछ भन्ने कुरा दानिएलको पुस्तकबाट हामी सिक्न सक्छौँ। हामी तेस्रो पोइन्टलाई पढ्नेछौँ।
हुन्छ भाइ, म पढिदिनेछु है।
हुन्छ दिदी।
परमेश्वर हाम्रो असल सत्य न्यायाधीश हुनुहुन्छ। संसारको राजाहरूको न्यायलाई उहाँले उल्टाउनुहुनेछ। दानिएल, सद्रक र अबेदनगोलाई हेरौँ।
आमेन।
आमेन।
यो पोइन्टले के भन्छ भने हाम्रो परमेश्वर असल र सत्य न्यायाधीश हुनुहुन्छ। परमेश्वर चाहिँ न्यायाधीश हुनुहुन्छ। परमेश्वर मात्रै सार्वभौमिक अधिकार सम्पन्न भएको न्यायकर्ता हुनुहुन्छ। अनि यो संसारको जतिसुकै शासकहरू, चाहे ज्ञानेन्द्रको शासन हो, चाहे वीरेन्द्रको शासन किन हो, चाहे प्रचण्डको होस्, अहिले केपी ओलीको शासन छ नेपालमा हेर्छौँ भने डोनाल्ड ट्रम्पको शासन समेत अहिले कब्जामा आइसकेको छ। डोनाल्ड ट्रम्प अमेरिकाको सबैभन्दा शक्तिशाली राजा हो। अनि त्यस्तोको शासनलाई समेत बिस्तारै बिस्तारै कमजोरी व्यक्तिहरूले आक्रमण गर्दै आएको छ। डोनाल्ड ट्रम्प अमेरिकाको सबैभन्दा शक्तिशाली राजा हो। अस्तिको चुनावमा एउटा साधारण नेता है जो बाइडन भन्ने व्यक्तिले चाहिँ आज चुनाव जितेर अमेरिकाको राष्ट्रपति बन्न सफल भएको छ है। अनि यसले के बुझ्छौँ भने हाम्रो परमेश्वर चाहिँ ठुलो न्यायाधीश हुनुहुन्छ अनि हाम्रो परमेश्वर चाहिँ न्यायकर्ता हुनुहुन्छ। संसारको मान्छेले जस्तो सुकै कानुन लगाएर तपाईँ र मलाई समस्यामा पारे तापनि विफल पार्न परमेश्वर हुनुहुन्छ भन्छ। यसले के बुझ्छौँ भने शक्तिशाली राजा नबूकदनेसरले दानिएल, शद्रक, मेशक र अबेदनगोलाई कारवाही गर्दा पनि त्यो कारवाही चाहिँ विफल पारिदिनु भएको छ। सिंहको खोरभित्र फालिदिएको दानिएललाई सिंहको मुख नै समात्ने हाम्रो परमेश्वर हुनुहुन्छ। आगोको रापलाई मारिदिने परमेश्वर हाम्रो हुनुहुन्छ, हाम्रो परमेश्वर हुनुहुन्छ। आज तपाईँ र म पनि परमेश्वरमा विश्वास गर्ने, परमेश्वरको विश्वासयोग्य छोराछोरी हुनुहुन्छ भने संसारमा आउँदा समस्या आउन सक्छ, तर तपाईँ र म समस्याबाट भएर मैले संसारलाई जितेको छु भन्छ नि, संसारलाई मैले जितेको छु। तपाईँ र म समस्यामा पर्नु परे तापनि समस्यामा त पर्छ पर्छ, तर समस्यामा परे तापनि परमेश्वरले तपाईँ र मलाई समस्याबाट उम्काउनुहुनेछ। आज तपाईँ र म यो समस्यामा परमेश्वरले मलाई किन गर्नु भएन भनेर हामी समस्यामा पर्न नखोज्छौँ। परमेश्वरले मलाई छुटकारा गर्नुभएको छ, परमेश्वरले मलाई समस्याबाट छुटकारा गर्नुभएको छ भने चाहिँ तपाईँ बुद्धिमानी भएर त्यस्तो किसिमको खतरा र जोखिमबाट तपाईँ सुरक्षित रहने एक किसिमको मनस्थितिमा जिउनु चाहिँ परमेश्वरले तपाईँ र मलाई त्यो संसारको शासकहरूदेखि छुटकारा दिनुभयो। यसैले यिनीहरूको उदाहरणबाट हामी के बुझ्छौँ भने हाम्रो परमेश्वर चाहिँ न्यायाधीश हुनुहुन्छ, सत्य न्यायाधीश हुनुहुन्छ। संसारको न्यायाधीशले झुट गर्न सक्छ। संसारको न्यायाधीशको आँखामा जसको हातमा पैसा छ, जसको हातमा पावर छ, उनीहरूको लागि मात्रै हुन्छ। तर परमेश्वरले पैसा र पावरलाई हेर्दैन, परमेश्वरले हृदय हेर्नुहुन्छ। हालेलुया। यही हृदय हेर्ने परमेश्वरले आज तपाईँ र मलाई न्याय गर्दै हुनुहुन्छ। तपाईँ र मेरो न्याय असल हुनुपर्छ। यसको लागि चाहिँ हामीलाई एउटा उदाहरणीय व्यक्तिहरू दिएको छ। 70 वर्ष कैदमा बस्दा पनि 70 वर्षको पिरियडमा एउटै पनि पाप नगरिकन निरन्तर प्रार्थना गर्ने, निरन्तर म परमेश्वरको महिमा गर्ने, निरन्तर परमेश्वरको उपस्थितिमा बलियो भएर बस्ने दानिएललाई हेरौँ भन्छ। तपाईँ र म कति वर्षसम्म परमेश्वरलाई विश्वास गर्ने हो? हाम्रो गाउँमा सुसमाचार प्रचार गर्ने व्यक्ति अन्त्यमा बित्नु हुँदाखेरि उहाँ बुद्धिस्ट भएर बित्नुभयो। हेर्नुहोस् त कस्तो छ हाम्रो। मलाई मेरो गाउँमा सुसमाचार प्रचार गर्ने पास्टर भन्ने हो भनेदेखिलाई उहाँ बुद्धिस्ट भएर बित्नुभयो। बित्दाखेरिको अवस्थामा उहाँले ख्रीष्टको वचनलाई कसरी अध्ययन गर्नुभयो? तर बाई the way प्रभुलाई धन्यवाद भएको छु, उहाँलाई एकदमै उहाँले हामीलाई यो शिक्षा दिनुभएको कारणले गर्दाखेरि आज हामी यहाँनिर छौँ। हामी यहाँनिर एकदम परमेश्वरमा विश्वास योग्यता छौँ, सिकेका छौँ हामीले। तर जहाँसम्म लाग्छ उहाँले उत्साह नमिलेर पनि हुनसक्छ, परमेश्वरको वचनको रहस्यलाई नबुझेर पनि हुनसक्छ। पछिल्लो समयमा उहाँ ब्याकस्लाइड हुनुभयो। तर म तपाईँहरूलाई उत्साह गर्न चाहन्छु, संसारको मानिसले तपाईँलाई जतिसुकै लोभ लालचमा फसाए तापनि तपाईँ त्यसको लोभ लालचमा फसेर दण्डमा पर्ने काम नगरौँ। तपाईँ र म स्ट्रङ भएर शद्रक मेशक र अबेदनगो दानियललाई बचाउने परमेश्वरले मलाई बचाउनुहुन्छ। उहाँ त्यो असल न्यायाधीश हुनुहुन्छ, मेरो न्यायाधीशहरू कोही छैन, God is my जज भनेर तपाईँ विश्वास गर्नुभयो भने तपाईँ र मलाई परमेश्वरले प्रशस्तताको आशिष दिनुहुन्छ। हामी अन्तिम सन्देश पढ्नेछौँ। अन्तिम सन्देश चाहिँ म पढ्नेछु। अन्तिम सन्देशमा यसरी लेखेको छ, सारा पृथ्वीमा भएका राजा र राज्यहरूको अन्त्य हुन्छ, तर परमेश्वरको राज्य सदा सर्वदा रहनेछन्। आमेन।
आमेन।
पृथ्वीमा जतिसुकै राजाहरू आउनेछन्, हुनेछन् आदि इत्यादि भए तापनि ख्रीष्टको राज्य चाहिँ अन्तिम समयसम्म हुनेछन्। हामीले प्रभु येशू ख्रीष्टलाई राजाहरूको राजा भन्नुको कारण यही नै हो। प्रभुको राज्य बढ्दैछन्, ख्रीष्टको राज्य चाहिँ अब बढ्दै फुल्दै वृद्धि हुँदै जाँदैछन्। ख्रीष्टको राज्य चाहिँ अब अन्तिम समयसम्म हुनेछन् भन्छ। हामी विश्वासीहरूले विश्वास गर्ने एउटै चिज चाहिँ के हो भने प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुनेछ अनि उहाँले चाहिँ यो संसारलाई फेरि एकचोटि राज्य गर्नेछन् भन्छ। त्यसपछि जो जति पनि जीवनको पुस्तकमा जसको नाम लेखिएको छ त्यो व्यक्तिले उद्धार पाउनेछन्, त्यो व्यक्तिले मुक्ति पाउनेछन्। अहिले चाहिँ यो अन्तिम समयमा ठुलो महासङ्कटकाल आउनेछन्। त्यो महासङ्कटकालको समयमा ठुला ठुला विद्वानहरू, ठुला ठुला तागतिलो मानिसहरू पनि हल्लिनेछन् भन्छ। तर जसले ख्रीष्टलाई विश्वास गर्छन्, प्रभुलाई मेरो प्रभु अनि मुक्तिदाता भनेर ग्रहण गरेको छन्, यी सबैले चाहिँ उहाँले आफ्नो ऱ्याप्चरको समयमा त्यो सतावट आउनुभन्दा अगाडि नै जिउँदै उठाउनेछन् भन्छ। त्यसलाई ऱ्याप्चर भनिन्छ। ऱ्याप्चर भनेको स्वर्ग यात्रा हो। तपाईँ र म प्रभुलाई विश्वास गर्नेहरू अन्तिम समय नजिक आइरहेको जस्तो हामीले महसुस गर्न सक्छौँ। अन्तिम समयसम्म जो जति पनि यसरी नै विश्वास रहन्छ त्यसले चाहिँ जीवनको मुकुट पाउनेछन्। अन्त्यमा याकुबको पुस्तक 1 अध्यायको 12 पदले के भन्दछ भने, धन्य होस् त्यो मानिस जो आपद विपदमा पनि स्थिर रहन्छ र जाँचको सामना गरेपछि त्यो जीवनको मुकुट पाउनेछ भन्छ। यो ख्रीष्टलाई प्रेम गर्ने, परमेश्वरलाई प्रेम गर्नेहरूको लागि मात्रै हो भन्छ। तपाईँ र मेरो विश्वास कहाँनिर छन्? दानियलले आफ्नो जीवनभरि परमेश्वरलाई विश्वास गरे। शद्रक मेशक र अबेदनगोले आफ्नो पुरै सेवकाई ख्रीष्टमा अर्पण गरे। त्यस्तै गरी पावलले पनि आफ्नो हरेक जीवन, पल पलको जीवन ख्रीष्टमा अर्पण गर्ने काम गरे। र प्रभु येशू ख्रीष्टले पनि आफ्नो जन्मदेखि क्रुसको मृत्युसम्म पनि उहाँ आज्ञाकारी बन्नुभयो। र आज्ञाकारी बनिसकेपछि अन्त्यमा उहाँलाई एउटा असल नाउँ दिनुभयो, जसलाई विश्वास गर्नेले उद्धार पाउनेछ भन्ने किसिमको सर्वोच्च राजाहरूको राजाको पोजिसन उहाँलाई दिनुभएको छ। तिनै राजाहरूको राजाको परमेश्वरको प्रियहरू तपाईँ र मैले पनि अन्तिम समयसम्म, जीवनको अन्तिम समयसम्म यसरी नै आज्ञाकारी भएर जिउने हो भनेदेखिलाई उहाँको राज्यको समयमा मेरो छोरा मेरो छोरी भन्ने किसिमको एउटा चाहिँ तपाईँ र मलाई परमेश्वरले बचाउनुहुनेछ, तपाईँ र मलाई परमेश्वरले निगाह गर्नुहुनेछ र उहाँको राज्यको हकदार हुनेछ भन्ने शिक्षा दिँदै परमेश्वरले यहाँहरू सबैजनालाई प्रशस्त मात्रामा आशिष दिउन्। जय मसीह।
जय मसीह भाइ, जय मसीह।